हाम्रो यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बेदकोट नगर कमिटीद्वारा आयोजित वृहत भेला तथा पार्टी समाहित कार्यक्रमलाई विधिवत ढङ्गबाट समुद्घाटन गरिदिनु हुन र ब्यानर वाचन गरी उद्घाटन गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बेदकोट नगर भेला तथा समाहित कार्यक्रम अब सुरु भएको घोषणा गर्दछु।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड। यसपछि हाम्रो यस भेला कार्यक्रमलाई स्वागत गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला अध्यक्ष तथा पुनर्वास नगरपालिकाका आदरणीय नगर प्रमुख कमरेड जीवनराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया त्यो पछाडि बजिरहेको बाजालाई एकछिनका लागि स्थगित गरिदिनु हुन अनुरोध गर्छु साथीहरू।
धन्यवाद कमरेड। र यो बेदकोट नगर कमिटीद्वारा आयोजित नगर भेला तथा समाहित कार्यक्रमका सभाध्यक्ष कमरेड र आजका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष कमरेड श्रद्धेय माधव कुमार नेपालज्यू, केन्द्रीय सचिव कमरेड, केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू, प्रदेश कमिटीका अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू, सम्पूर्ण आज यो समायोजन हुन आउनुभएका हाम्रा यसै नगरपालिकाका नगर प्रमुखज्यू लगायत सम्पूर्ण कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीको विभिन्न तह तहकामा रहनुभएका कमरेडहरू र सम्पूर्ण जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म कञ्चनपुर जिल्ला पार्टी अध्यक्ष तथा व्यक्तिगत तर्फबाट म हाम्रा केन्द्रीय अध्यक्ष लगायतका सम्पूर्ण अतिथि कमरेडहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामी चुनावकै नजिक आइराखेको बेला हाम्रा केन्द्रीय कमिटीका हाम्रा अध्यक्ष कमरेड यस बेदकोट नगरपालिकामा आउनुभई यहाँका सम्पूर्ण कमरेडहरूलाई र पार्टीलाई अबको निर्वाचनमा कसरी लैजाने भन्ने हिसाबले हामीलाई सम्बोधन गर्नुहुनेछ, निर्देशन दिनुहुनेछ। र हामी साथै आज कञ्चनपुर जिल्ला अति खुसी भएका छौँ। यो बेदकोट नगरपालिका अन्तर्गतका नगर प्रमुख लगायत 5 जना वडा अध्यक्ष र सदस्यको ठुलो पङ्क्ति समाहित हुन आइराखेकोमा हामी एकदम प्रमुख लगायत सम्पूर्ण कमरेडहरूलाई कञ्चनपुर जिल्ला पार्टीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु भन्दै अब यो सम्पूर्ण यो कार्यक्रमको सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाख सलाम।
धन्यवाद पार्टी अध्यक्ष कमरेड। यसपछि पुनः एकपटक आसन ग्रहणको कार्यक्रम रहेको छ। यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुराग सहयोग केन्द्रीय उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रदेश कमिटी सदस्य कमरेड माधव पन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी आबद्ध युवा सङ्घ नेपाल प्रदेश कमिटी अध्यक्ष कमरेड बाबु राजा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हाम्रो पार्टीमा विभिन्न बेदकोट नगरपालिका र अन्य पालिकाबाट नेकपा एमाले लगायत अन्य पार्टी परित्याग गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित हुने साथीहरूको पार्टी समाहित कार्यक्रम रहेको छ र पार्टी परित्याग गरी हाम्रो गौरवशाली पार्टी एकीकृत समाजवादी पार्टीमा समाहित हुने सम्पूर्ण कमरेडहरूलाई यस पार्टीमा स्वागत गरी दिन हुन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ विभिन्न पार्टी परित्याग गरी समाहित हुने साथीहरूको नाम वाचन गर्न चाहन्छु र कृपया साथीहरू समय पाबन्दीका कारण अलिक चाँडो लाइनमा आएर टीका ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
गुरु, ओ गुरु, अगाडि नगइदिनु होला है एकैछिन, बरु यतै हट्नु।
पार्टी समाहित कार्यक्रमलाई औपचारिक ढङ्गबाट सुरु गर्न चाहन्छौँ र हामी यस पार्टीमा समाहित हुनुहुने बेदकोट नगरपालिकाका जनप्रतिनिधि ज्यूहरूबाट सुरु गर्न चाहन्छौँ र यसको सुरुवात बेदकोट नगरपालिकाका आदरणीय नगर प्रमुख नेकपा एमाले राष्ट्रिय महाधिवेशन प्रतिनिधि एवं राष्ट्रिय परिषद सदस्य कमरेड अशोक कुमार चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। तालीका साथ, गणगणाट तालीका साथ कमरेड अशोक कुमार चन्दज्यूलाई हाम्रो पार्टी एकीकृत समाजवादीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो पार्टीमा समाहित हुन बेदकोट नगरपालिका वडा नम्बर 3 का निर्वाचित वडा अध्यक्ष कमरेड तिलक बहादुर खकुलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी पार्टीमा समाहित हुन बेदकोट नगरपालिका वडा नम्बर 4 का निर्वाचित वडा अध्यक्ष कमरेड भास्कर दत्त भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रो पार्टीमा समाहित हुन बेदकोट नगरपालिका वडा नम्बर 7 का निर्वाचित वडा अध्यक्ष कमरेड भीमबहादुर दाउराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिका वडा नम्बर 8 का निर्वाचित वडा अध्यक्ष कमरेड दुर्गा सिंह भण्डारीज्यूलाई पार्टीमा समाहित हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट वडा नम्बर 10 का निर्वाचित वडा अध्यक्ष कमरेड केशव बहादुर रावलज्यूलाई उहाँ हाम्रो पार्टीमा समाहित हुनुहुन्छ। उहाँ यस पूर्व नेकपा एमाले पार्टी जिल्ला विभाग सचिव हुनुहुन्छ। यसै गरी पार्टीमा समाहित हुन बेदकोट नगरपालिका कार्यपालिका सदस्य तथा जिल्ला नेकपा एमाले जिल्ला सल्लाहकार परिषद सदस्य कमरेड चेतराज कामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिका कार्यपालिका सदस्य तथा मुक्ति समाजका जिल्ला सचिव नेकपा एमाले सम्बद्ध मुक्ति समाजका जिल्ला सचिव कमरेड तारा रोहिताज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिका कार्यपालिका सदस्य कमरेड दलवीर पमाटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिका कार्यपालिका सदस्य कमरेड पिङ्की दमाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रो पार्टीमा समाहित हुन बेदकोट नगरपालिका कार्यपालिका सदस्य कमरेड निर्मला विश्व चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रो पार्टीमा समाहित हुन बेदकोट नगरपालिका कार्यपालिका सदस्य कमरेड माया बोहरा महराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिकाका नेकपा एमालेबाट निर्वाचित वडा सदस्यहरू हाम्रो पार्टीमा समाहित हुँदै हुनुहुन्छ। वडा नम्बर 1बाट निर्वाचित वडा सदस्य कमरेड अमरबहादुर चन्द्रज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी वडा नम्बर 1 को निर्वाचित वडा सदस्य कमरेड तुलसी कामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी वडा नम्बर 1 का निर्वाचित वडा सदस्य कमरेड दिलबहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी वडा नम्बर 1बाट कमरेड बसन्ती राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी नेकपा एमाले परित्याग गरी बेदकोट नगरपालिका वडा नम्बर 2बाट कमरेड जोगराम दाउराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिका वडा नम्बर 3बाट वडा सदस्य कमरेड डोमा बाबलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी वडा सदस्य कमरेड गोमती कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेदकोट नगरपालिका वडा नम्बर 3 का निर्वाचित वडा सदस्य कमरेड पल्टु डगौराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पार्टीमा समाहित हुन बेदकोट नगरपालिका वार्ड नम्बर 4 का सदस्य कमरेड अर्जुन धानुकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेदकोट नगरपालिका वार्ड नम्बर 8 का सदस्य धवलदेवी महर कामीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेदकोट नगरपालिका वार्ड नम्बर 8बाट रेशमी डगौराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेदकोट नगरपालिका वार्ड नम्बर 8बाट कमरेड गणेश बहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेदकोट नगरपालिका वार्ड नम्बर 10 का निर्वाचित वडा सदस्य कमरेड डम्मदत्त भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा एमालेका विभिन्न जिम्मेवारीमा रहनुभएका नरहनुभएका कमरेडहरू नेकपा एमाले परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, समाहित हुँदै हुनुहुन्छ। म उहाँ कमरेडहरूलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य कमरेड रामचन्द्र रेग्मीज्यूलाई हाम्रो पार्टीमा समाहित हुन आग्रह गर्दछु र गडगडाट तालीका साथ उहाँहरूको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड देव बहादुर चन्दज्यू, नेकपा एमालेबाट हाम्रो पार्टीमा समाहित हुन आउनुहुने नेकपा एमालेका जिल्ला सल्लाहकार परिषद सदस्य भानुमती खनायतज्यू, यसै गरी कमरेड पूर्णकला पौडेलज्यू, कमरेड कर्णबहादुर खनायतज्यू, कमरेड मोहन बहादुर सिंहज्यू, कमरेड लवदेव जोशीज्यू, कमरेड हरिशङ्कर राणाज्यू, कमरेड हरिना भाट, कमरेड नरबहादुर शाहीज्यू, कमरेड पदम पाण्डेज्यू, कमरेड कलावती भट्टज्यू, कमरेड नवराज जोशीज्यू, कमरेड घनश्याम जोशीज्यू, कमरेड भावना भट्टज्यू, कमरेड भोजराज भट्टज्यू, Comrade Ratan गडालज्यू, comrade Lavdev जोशीज्यू, comrade Bhanumati खनालज्यू, comrade Lokeshwari Joshi, comrade Govind Bahadur Dhami, comrade Dhansingh Dhami, comrade Sarita Sarki, comrade Menuka Upadhyay, comrade Padam Bhandari, Padam Pandey, comrade Harishankar राणाज्यू, comrade Hari Bhatta, comrade Durga Bohara, comrade Yagyaraj Paneru, comrade Dharmaraj Badu, comrade Jeevan Chand, comrade Pravesh Rana, comrade Jailal Rana, comrade Lokraj Pandey, comrade Urmila Bohara, comrade Deepak Bista, comrade Mohan Lohar, comrade Nandasingh Lohar, comrade Dinesh Lohar, comrade Sharma Bohara, comrade Raju Damai, comrade Laxman Bik, comrade Maniram Damai, comrade Devraj Bik, comrade Rangeram Bik, comrade Ranbahadur Chand, sorry comrade Rambahadur Chand, comrade Tikaram Koli, comrade Danbahadur Khadai, comrade Vakil Kunwar, comrade Ganesh Babli, comrade Tej Thakula, comrade Kanturam Chaudhary, comrade Sushma Rawal, comrade Harimaya Bhatta, comrade Ganesh Sarki, comrade Niraj KC, comrade Saroj Baij, comrade Manju Chaudhary, comrade Mamta Bohara, comrade Manisha Thapa र comrade Kavita Pant, comrade Shivraj Joshi, comrade Dan Bahadur Khadka. हामी बेदकोट नगरपालिकाबाट प्रवेश गर्ने साथीहरूको सूची बढेको यस कार्यक्रमलाई निरन्तरता दिँदै थप अन्य नगरपालिकाबाट प्रवेश गर्ने समाहित हुने साथीहरूको नामावली वाचन गरिरहेका छौँ। नेकपा माओवादी केन्द्र जिल्ला कमिटी सदस्य परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुहुने कमरेड राजबहादुर सेरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमरेड बिन्दु विक, कमरेड आशा विक, भीमदत्त नगरपालिका वडा नम्बर 18, दिनेश नेपाली, प्रकाश कार्की, कृष्ण कोली, जङ्गबहादुर चौधरी, कल्पना थापा, जोगबनी चौधरी, पाहुना दाउरा थारू, सरयु नेपाली, रमिला राई, लक्ष्मण दमाई, काले लुहार। यसै गरी बेदकोट नगरपालिका वडा नम्बर 4बाट करण सिंह कार्की। यसै गरी नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 1 का क्षेत्रीय समिति सदस्य नेकपा एमाले समाहित हुने शिवराज रावल, पेटारी गाउँपालिका 5। यसै गरी भीमदत्त नगरपालिका वडा नम्बर 2 को नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य परित्याग गरी प्रवेश कृष्ण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Comrade Gajendra Nepali, comrade Shiv Bahadur Rawal, comrade Tulsi Bik, comrade Manju Dhami, comrade Manbir Kami. यसै गरी कृष्णपुर
ए नत्र सूर्य चिन्ह आएको नि, सूर्य त माओवादीको हतौडा हो, त्यसैमा हान्ने भने
कृष्णपुर नगरपालिकाबाट
हान्न लगाएको थियो, माओवादी मान्छेमा हान्न लगाएको
हाम्रो नेकपा एमाले परित्याग गरी हाम्रो पार्टी एकीकृत समाजवादीमा समाहित हुने कमरेडहरूलाई अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। Comrade Khemraj Bhatta, comrade Dilbahadur Rawal, comrade Janaki Devi Nagari, comrade Kalpana Devi Gurung, comrade Jamuna Devi Rawal, comrade Saraswati Devi Rawal, comrade Prem Bahadur Kunwar, comrade Vishnu Khatayat, comrade Anuja Hamal Chand, comrade Bhuwaneshwari Devi Chand, comrade Nisha Chand, comrade Milan Chand, comrade Narandi Bam, comrade Ranbahadur Bam, comrade Janaki Malla, comrade Abhishek Bam, comrade Vinay Chand, comrade Kapil Chand,
त्यो उता त live केमा भइरहेको हो त।
comrade Manmati Bhatta, comrade Mohan Dev Bhatta, comrade Radhika Bhatta, comrade Padamraj Bhatta, comrade Madhavi Bhatta, comrade Sirjana Bhatta, comrade Ishu Bhatta, comrade Sharada Thapa, comrade Mahesh Thapa, comrade Yogesh Thapa, comrade Manoj Thapa, comrade Kiran Thapa, comrade Swastika Thapa, comrade Sarita Saud Rawal, comrade Jagat Rokaya, comrade Putali Rokaya, comrade Radha Thapa, comrade Dambe Thapa, comrade Manadevi Rawal, comrade Mahesh Kumar Luwar, comrade Shanti Bhandari, comrade Indira Bik, comrade Bharat Badwal, comrade Paras Thapa, comrade Rohit Thapa, comrade Dillal Thapa र कमरेड पुनी देवी थापा।
80 70 त प्रतिनिधिहरू।
यसै गरी हाम्रो पार्टीमा समाहित हुने comrade Amara Bohara, comrade Tara Bhandari, comrade Urmila Bohara,
यहाँ त फिक्स भइसक्यो, थाहा भइसक्यो, यहाँ थाहा हो।
comrade Durga Bohara, comrade Dhaule Luwar, comrade Nirmala Kami, comrade Pawan Chand, comrade Bali Khadayat र पदम सुनार।
ओ सोल्टी जनल
यसै गरी नेकपा माओवादी बेलौनी नगर कमिटी सदस्य नेकपा माओवादी केन्द्र परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। म कमरेड मोतीलाल चौधरीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मैले त्यही भएर भात खाएँ।
बेदकोट नगरपालिका वडा नम्बर 3 बाट कमरेड लक्ष्मी खड्का
हेर्नु न यसको फुटेज हाल्न लागेको छ,
पढेला।
यो क्वालिटी हेर्नु त्यही हो।
यसै गरी कृष्णपुर नगरपालिकाबाट
यहाँ खुट्टा मात्र नभएर अरू
प्रवेश गर्ने साथीहरू हुनुहुन्छ।
छन्, HDMI cable छन्, XLR छ।
म कमरेडभन्दा अगाडि comrade Padma Sunar, comrade Premlal Rana,
हो त एउटा राम्रो चाहिएको थियो कि
comrade Horilal Badayat, comrade Motilal Badayat, comrade Dhanbahadur Jethara,
i5 भयो नि i5मा चल्छ।
comrade Harkabahadur Khadayat, comrade Manbir Damai. कार्यक्रममा पार्टी समाहित उठेर प्रवेश हुने कमरेडहरूको स्वागतको कार्यक्रमलाई निरन्तरता दिइनेछ र यस कार्यक्रममा समय पाबन्दीका कारण हामी कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छौँ।
नेकपा एमाले परित्याग गरी समाजवादीमा समाहित हुने कमरेड भिन्नम्बर 5बाट लक्ष्मी लुहार कमरेड। यसपछि हाम्रो कार्यक्रममा प्रवेश गराउने र समाहित हुने कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस बीचमा हाम्रो बेदकोट नगरपालिका नगर कमिटीद्वारा आयोजित यस वृहत सभा तथा समाहित कार्यक्रममा समाहित हुने सम्पूर्ण कमरेडहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र यसबीच यहाँ उपस्थित सम्पूर्ण हाम्रो पार्टीको विचारसँग सहमत हुने हाम्रो पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका र थप समाहित हुने आउनुहुने र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग आस्थावान सम्पूर्ण कमरेडहरूलाई सम्बोधन गरिदिनु हुन म बेदकोट नगरपालिकाका नगर प्रमुख तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका युवा नेता कमरेड अशोक कुमार चन्द्रज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालक प्रवीण बोगटीज्यू। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको नगर भेला तथा समाहित पार्टीमा समाहित यो कार्यक्रमका अध्यक्ष बेदकोट नगर कमिटीका अध्यक्ष श्री महेश राज जोशीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री जनआन्दोलन 62-63 का आन्दोलनका अग्रणी नेता, शान्ति प्रक्रियाका प्रमुख व्यक्तित्व र 2051 सालको अल्पमतको सरकारको लोकप्रिय कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय कमरेड माधव कुमार नेपालज्यू, मञ्चमा आतिथ्य ग्रहण गर्नुहुने नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्जज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य एवं सुदूरपश्चिम प्रदेश पार्टी कमिटीका अध्यक्ष विक्रम बहादुर शाहीज्यू, केन्द्रीय कमिटीका सदस्य, सुदूरपश्चिम पार्टी कमिटीका पदाधिकारीज्यूहरू, पार्टी स्थायी कमिटी, पार्टी पोलिट ब्युरो, पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण नेता कमरेडहरू, पार्टी कञ्चनपुर जिल्लाका इन्चार्ज
केही नै यो पठाइदियो
कमरेड लालबहादुर थाङ्का लगायत सम्पूर्ण पार्टी केन्द्रीय कमिटी, केन्द्रीय निकाय लगायत सबै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीयज्यू, अभियासुज्यू, केन्द्रीय कमिटीका उपाध्यक्षज्यू, महासचिवज्यू, विभिन्न जनवर्गीय संगठनका पार्टीका नेता साथीहरू, नेकपा एकीकृत समाजवादी पार्टी कञ्चनपुरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यो पार्टीका विभिन्न जनवर्गीय संगठनमा आउनुभएका नेता साथीहरू र भर्खरै समाहित हुनुभएका पार्टीका सबै साथीहरू, जनप्रतिनिधि साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैमा म नेकपा एकीकृत समाजवादी पार्टीमा भर्खरै समाहित भएको एउटा कार्यकर्ताको हैसियत र यो हाम्रो नगरी बेदकोट नगरपालिकामा यो कार्यक्रम भइराखेको यो नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत र हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
त्यो गणेश घडिया
हाम्रा बीचमा धेरै कुराहरू राख्नु थियो, धेरै कुराहरू स्पष्ट र प्रष्ट गर्नुपर्ने थियो। समय अत्यन्तै थोरै भएका कारणले आदरणीय नेतृत्व वर्गमा रहनुभएका नेताजीहरूबाट आउँदै गरेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर कार्यकर्तालाई महत्त्वपूर्ण निर्देशन दिनुपर्ने भएका कारणले म संक्षिप्तमा आफ्ना भनाइ राख्न चाहन्छु। म नेकपा एमाले मा 22 वर्ष नेकपा एमालेका सबै कमिटीमा काम गरेको अनुभव छ। 2056 सालमा तत्कालीन साबिक दैजी गाउँ विकास समितिमा रहेको नेकपा एमालेको दैजी गाउँ कमिटीको सदस्यबाट सुरुवात गरेको 2058 सालमा त्यतिखेर पार्टीभित्र निर्वाचनको विधि थिएन, सर्वसम्मत गर्ने कुराहरू हुन्थ्यो, कमिटीगत रूपमा सदस्य चयन गरेर नेतृत्व चयन गर्ने कुरा थियो। हामीले पहिलो पटक अभ्यास गर्यौं र त्यतिखेर पार्टीको प्रमुख पद भनेको सचिव पद थियो। सचिव पदको निर्वाचन सङ्गठित सदस्यबाट गर्ने कुराको आरम्भ गर्यौं र 2058 साल असोज 20 र 21 गते सम्पन्न त्यो दैजी गाउँ कमिटीको अधिवेशनबाट म सचिव पदमा निर्वाचित भएँ। त्यसपछि लगातार 5औं, 6औं, 7औं, 8औं, 9 गाउँ अधिवेशनबाट पार्टी प्रमुखका रूपमा मलाई निर्वाचित गरेको त्यो एउटा यो क्षेत्रको आधारभूत तहको क्षेत्रमा काम गर्ने त्यो एउटा सबैभन्दा मुनिको सङ्गठनमा काम गरेको अनुभव छ। त्यसै गरी 2056 सालदेखि युवा सङ्घको क्षेत्रीय अध्यक्ष, युवा सङ्घको जिल्ला कमिटीको सदस्य र युवा सङ्घको दुई पटक जिल्लाको सचिव, दुई पटक जिल्लाको युवा सङ्घको अध्यक्ष, युथ फोर्सको प्रमुख, युथ फोर्स कञ्चनपुर जिल्लाको इन्चार्ज हुँदै 2069 सालमा 2066 सालमा लाहानमा सम्पन्न भएको केन्द्रीय महाधिवेशनबाट सातौं महाधिवेशनबाट केन्द्रीय कमिटीको सदस्य भएर महाकाली इन्चार्जको रूपमा लामो समयसम्म काम गरे। पछि 2069 सालमा बुटवलमा सम्पन्न आठौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीको सचिवमा लोकप्रिय मतका साथ निर्वाचित भएर 6 वर्ष केन्द्रीय कमिटीको रूपमा काम गरेको त्यो एउटा मौका र अवसर प्राप्त भएको थियो। त्यसका निमित्त म तत्कालीन नेकपा एमाले र अहिले पनि नेकपा एमालेको नेतृत्व र त्यहाँ रहनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु, मलाई त्यो जिम्मेवारी दिनुभएकोमा। र पछिल्ला क्रममा पार्टी जिल्ला कमिटीको सदस्य, पार्टी जिल्ला कमिटीको सचिवालय सदस्य र नेकपा माओवादी पार्टी र एमाले एकीकरण हुँदा नेकपाको प्रदेश कमिटीको सदस्य, त्यसै गरेर नेपाल नगरपालिका सङ्घको केन्द्रीय सचिवालय सदस्य र एउटा सरकारी निकाय रहेको अन्तर सरकारी वित्त परिषदको पनि केन्द्रीय सदस्यका रूपमा काम गर्दै आएको छु। त्यो अवसर दिनुहुने नेकपा एमाले तत्कालीन नेतृत्वलाई पनि म धन्यवाद दिन चाहन्छु। र यी सबै अवसरहरूलाई पार गर्दै मैले लामो समयसम्म 21 वर्षको उमेरमा मात्रै जनप्रतिनिधि हुन पाउने व्यवस्था, तर यो तत्कालीन दैजी गाउँ विकास समितिको 2054 सालको निर्वाचनमा जब दैजी गाउँ विकास समितिले निर्वाचित बोर्डले 6 जना पार्षद सदस्य चयन गर्नुपर्ने थियो, 6 जना पार्षदबाट 2 जना कार्यपालिकाको बोर्ड मेम्बर निर्वाचित गर्नुपर्ने थियो। मेरो त्यतिखेरको उमेर भनेको 18 वर्ष थियो, 21 वर्ष पुगेको थिएन। सर्वसम्मत निर्णय गरेर म गाउँ परिषद दैजी गाउँ परिषदको सदस्य भएँ र 18 वर्षकै उमेरमा दैजी गाउँ विकास समितिको बोर्डको सदस्य भएर 5 वर्ष काम गरेको अनुभव छ। र त्यसपछि 2059 सालपछि जनप्रतिनिधि विहीन भएको अवस्थामा पहिला दैजी गाउँ विकास समितिको सर्वोदय संघमा काम गरेको छु र पछि 2072 सालमा बेदकोट नगरपालिका भए यता सर्वोदय संघमा बेदकोट नगरपालिकाबाट नेकपा एमालेको प्रतिनिधिको रूपमा काम गर्दै 2074 सालको निर्वाचनमा पार्टीले महत्त्वपूर्ण जिम्मेवारी नगर प्रमुखको उम्मेदवारका रूपमा अगाडि सारेपछि यहाँका जनता र यहाँका नागरिकहरूले अत्यन्तै माया गरेर मलाई नगर प्रमुखमा निर्वाचित गर्नुभयो र त्यो नगर प्रमुखको पद पनि लगभग त्यो कार्यकाल पुरा भइसकेको अवस्था छ। अब केही 4-5 दिनपछि आचार संहिता लाग्छ, वैशाख 30 गते एक महिनापछि अब निर्वाचन हुने अवस्था छ। त्यो कार्यकाल पनि पुरा गरेको छु। यसका निमित्त पनि यहाँका नागरिकहरू, यहाँका जनताहरू, यहाँका पार्टी, संविधान मान्ने पार्टी र संविधान नमान्ने पार्टी सबैले सर्वसम्मत रूपमा सबै कुराहरू हामीले सबै कुराहरू टुङ्ग्याएका छौँ। त्यस कारणले कुनै वाद विवाद नभइकन जुन हामीलाई ठुलो जिम्मेवारी दिएको थियो त्यो कार्यकाल पुरा गर्ने एउटा महत्त्वपूर्ण अवसर, त्यो माया ममता यहाँहरूले प्रदान गर्नुभएकोमा म यहाँका राजनीतिक पार्टीहरू, यहाँका नागरिक समाज, यहाँका सङ्घ संस्था र मुख्य गरेर तत्कालीन नेकपा एमाले, आजसम्मको नेकपा एमाले विशेष गरी धन्यवाद दिन चाहन्छु र अहिले रहेका सबै राजनीतिक पार्टीले पनि म धन्यवाद दिन चाहन्छु। र म कहिले पनि आवेशमा, उत्तेजनामा र निषेधको राजनीति गर्दैन, घृणाको राजनीति गर्दैन। मैले कसैलाई आरोप लगाउनु पर्ने आवश्यकता छैन, म आरोप लगाउन पनि लगाउँदैन। मैले राजनीतिमा हिजो पनि भनेको थिएँ, म चुनाव लड्दै गर्दाखेरि कुनै राजनीतिक पार्टीको विरोध नगरिकन राजनीतिक एजेन्डाका आधारमा म चुनावमा लडेको थिएँ। अहिले पनि म भन्न चाहन्छु, म कतै र कुनै पनि पार्टीलाई त्यो आरोप पनि लगाउन चाहदिनँ र लगाउँदैन पनि। हामीले किन यत्रो वर्ष, 22 वर्ष मैले यो पार्टीमा काम गरेँ, सक्रियतापूर्वक काम गरेँ। हामीसँग जोडिनुभएका सबै नेकपा एमालेको यहाँको संस्थापक नेताहरू आज वडा अध्यक्ष, 5जना वडा अध्यक्षहरूले आज समाहित रोज्नुभयो, 6जना कार्यपालिकाका सदस्यले समाहित रोज्नु भएको छ। बेदकोट नगरपालिकामा 55जना जनप्रतिनिधि मध्ये 42जना नेकपा एमालेबाट निर्वाचित भएका जनप्रतिनिधि थिए र नेकपा समाजवादी गठन हुँदा 42जना मध्ये 1जना कार्यपालिकाका सदस्य र 2जना सदस्य र 3जना समाजवादी पार्टी रोजेका थिए। 39जना हामी बाँकी रहेका थियौँ। आजको डेटमा आइपुग्दा हामीले 5जना वडाध्यक्ष, 6जना कार्यपालिका सहित 12जना कार्यपालिकाका सदस्यले हामीले समाहित भएका छौँ। त्यसै गरेर 39जना रहेका 39जना मध्ये 26 जनाले हामीले समाहित रोजेका छौँ र भोलिका दिनदेखि यो समाहितको प्रक्रिया अगाडि बढ्नेछ। जम्मा जम्मी 4-5 जना 5-7 जना साथीहरू बाहेक सबै साथीहरूले समाहित रोज्नेछन्। केही साथीहरूले हिजो अस्तिदेखि दुःख कष्ट गर्नुभएको छ, साथीहरूका घर घरमा गएर ढोका ढोक्याउनु भएको छ, रात बिरात उहाँहरूलाई निन्द्रा पुर्याउनु भएको छैन। यी सबै दुःख कष्ट हेर्न हामीले जोर जबरजस्ती गरेनौँ। जो जो साथीहरू स्वस्फूर्त रूपमा आउनुभयो, आज केही साथीहरू धनगढी हस्पिटलमा हुनुहुन्छ, केही साथीहरू नेपालगञ्ज हुनुहुन्छ, केही काठमाडौँ हुनुहुन्छ, केही दिल्लीमा हुनुहुन्छ र यहाँ रहेका साथीहरूले हामीले यो समाहित भएका छौँ। बाँकी साथीलाई क्रमिक रूपमा हामी समाहित हुन्छौँ। हामीले नेकपा एमाले छोड्न खोजेको थिएन, हाम्रो बाध्यता थियो, हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। हिजो पार्टी विभाजन हुँदाखेरि 42 जना निर्वाचित मध्ये मैले आफैले भेला गरेर अब नेकपा एमाले विभाजन हुने अवस्था आयो, हामी विभाजनको पक्षमा जाने होइन, हामी पार्टीकै पक्षमा जानुपर्छ, पार्टीकै पक्षमा रहनुपर्छ भनेर एकताबद्ध भएर हामी सबै एक ठाउँमा उभियौँ। हामी केन्द्रमा 10 बुँदे निर्णय कार्यान्वयन भइरहेकै दिन भाद्र 10 गते हामीले त्यो निर्णय गर्यौँ। नेपालको सबैभन्दा पहिलो निर्णय गर्यौँ। यो नेकपा समाजवादी, नेकपा एकीकृत समाजवादी पार्टीले धक्का पनि थियो। हामीले त्यस्तो एउटा जोखिम मोलेर त्यो निर्णय गरेको थियो। किन भन्दा यो देशका निमित्त, यो राष्ट्रका निमित्त, यहाँको जनताका निमित्त र नेकपा एमाले हाम्रो त्याग, तपस्या, समर्पण जुन ठुलो एउटा आफ्नो जवानी र ठुलो आफ्नो जवानीदेखि लिएर ठुलो आफ्नो उर्वर जवानी त्यसमा बिताएको एउटा पङ्क्तिदेखि लिएर 70-80 वर्ष यो पार्टीमा रहेका साथीहरू सबैलाई हामीले हेरौँ, पार्टी छोड्नु हुँदैन भनेर। मेरो लिगेसी थियो कमरेड माधव कुमार नेपालसँग आज होइन धेरै वर्ष पहिलादेखि, 20 वर्ष पहिलादेखि उहाँसँग हाम्रो आत्मीय सम्बन्ध थियो। आदरणीय नेता हुँदा पार्टीको महासचिव हुँदैदेखि हाम्रो सम्बन्ध थियो। तर त्यो सम्बन्धलाई हामीले गौण राखेर नेकपा एमालेमा बस्यौँ। तर नेकपा एमालेमा बस्दै गर्दा तत्कालीन पार्टीका अध्यक्ष तारालामा तामाङ लगायत साथीलाई हामीले भन्यौँ, तपाईँहरूले पनि छोड्नु हुँदैन नेकपा एमाले। उहाँसँग कुराकानी धेरै पटक हाम्रो भयो र हामी अलग अलग भयौँ, सकेनौँ हामीले, न उहाँले कन्भिन्स गर्न सक्नुभयो न हामीले कन्भिन्स गर्न सक्यौँ। हामी पार्टीमा रह्यौँ, पार्टी बनाउनकै निमित्त हामी पार्टीमा रह्यौँ। तर पछिल्ला दिनमा 10 बुँदे भनेर जुन किसिमको अपमानित गरियो, जुन ढङ्गको अपहेलित गरियो, जुन ढङ्गले हाम्रा साथीहरूलाई हिजो प्रतिक्रमण विरुद्धमा लागेका साथीहरूलाई जसरी आज उसले छाने छाने गरेर कारवाही गर्ने कुरा, छाने छाने गरेर भएको जिम्मेवारीबाट जिम्मेवारी विहीन गर्ने कुरा त्यति मात्र होइन, उहाँहरूलाई अख्तियारको मुद्दा नभएका साथीलाई अख्तियारमा तपाईँको मुद्दा छ भनेर तर्साउने कुरा मात्र होइन, हरेक ठाउँमा सार्वजनिक देखि विभिन्न किसिमका मुद्दाहरू लगाउने प्रयत्न भयो पार्टीभित्रैबाट। यी सबै कुराहरू हामीले सह्यौँ। हामीले महाधिवेशनमा गयौँ। महाधिवेशनमा पनि कमरेड केपी शर्मा ओली ज्यूको नेतृत्व स्वीकार गर्ने मान्छेलाई मात्रै लैजाने भन्ने कुरा थियो। यी सबै कुरा चुनौतीलाई पार गर्दै महाधिवेशनमा पुग्यौँ। महाधिवेशनमा उम्मेदवारी दिने कुरा त कता हो कता, सर्वसम्मतका नाममा महाधिवेशनको प्रक्रिया अगाडि बढ्यो। जब जबरजस्त रूपमा डाक्टर भीम रावलले कुरा उठाइसकेपछि त्यो भित्र निर्वाचनको प्रक्रिया अगाडि बढ्यो। निर्वाचनको प्रक्रियामा म पनि केन्द्रीय सदस्यको उम्मेद्वार थिएँ, राति साथीहरूले सुतेको मान्छेले दुईजना भोट के अरे उम्मेदवारी हाल्न जानु पर्यो भनेर हामी त्यहाँ गयौँ। उम्मेद्वारका के अरे प्रस्ताव र समर्थन लगेर त्यहाँ गयौँ। त्यो चाहिँ हामीले फारम लिएर उम्मेदवारी भर्दै थियौँ। होइन, भोलि बिहान राति 10 बजिसकेको छ, भोलि बिहान तपाईँहरूले थप टाइम दिएको छ, तपाईँले भोलि बिहान 8 बजेसम्म 9 बजेसम्म तपाईँहरूले फारम भर्न सक्नुहुन्छ, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो निर्वाचन आयोगले। अब निर्वाचन आयोगले जाने भन्ने कुरा भइसक्यो, भोलि बिहान भर्ने त ठिकै छ, फारम खल्तीमा हालेर लगेर गयो। के छ त बन्द सत्रमा भित्र जाँदै गर्दाखेरि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्पूर्ण केन्द्रीय सदस्यको नाम खल्तीबाट निकालेर घोषणा गर्नुभयो। महाकाली र सेती के अरे कर्णालीसम्म पुगिसकेको घोषणा गरिसके। मैले के भएको, सँगै हुनुहुन्थ्यो हाम्रो पार्टीको चितवनको अध्यक्ष, जुन जिल्लामा पार्टीको अधिवेशन महाधिवेशन भएको छ, जुन जिल्लाको अध्यक्ष लोकप्रिय अध्यक्ष छ, संविधान के अरे प्रतिनिधि सभामा पनि एउटा समितिको सभापति छ, त्यस्तो लोकप्रिय कानुन व्यवसायी पनि हुनुहुन्छ, त्यस्तो मान्छेलाई पनि केन्द्रीय सदस्यमा नाम राखेर हिजो उहाँ पनि प्रतिगमन विरुद्धको आन्दोलनमा हुनुहुँदो रहेछ। उहाँका आँखाबाट हामीले आँसु खसेको देख्यौँ। थुप्रै साथीहरू हुनुभयो, हामी त्यहीबाट पनि केही साथीले प्रतिवाद गऱ्यौँ। त्यो बोल्नु पनि नदिने कुराहरू हो, त्यो मोबाइलको भिडियो पनि खिच्न नपाइने कुराहरू हो। यस्तो किसिमको निरङ्कुशतापूर्ण ढङ्गले महाधिवेशन सम्पन्न भयो। हामीले देख्यौँ महाधिवेशनमा जुन किसिमको निर्वाचन भयो, त्यो यस्तो हलमा निर्वाचन भएको छ, त्यहाँ सीसीटीभी क्यामेराहरू जडान भएको छ, एक ठाउँमा कतिजनाले मतदान हाल्ने भन्ने कुरा टुङ्गो छैन, त्यहाँ जसले जति बटन दबाए पनि हुन्छ, माथिबाट सीसी क्यामेरा लगाएको छ, त्यहाँ भनिएको छ तपाईँको भोट कसलाई हालिन्छ, सीसी क्यामेराबाट वाच गरिएको छ भनेर भन्नुभएको छ। इतिहासमा त्यस्तो देखेका थिएनौँ हामीले। हाम्रो यो टिम हो, यो टिमलाई भोट हाल्नुपर्छ भनेर हामीले भनेका के सुनेका थियौँ। त्यो टिम त छँदैछ, यो भोट नहाल्ने मान्छेहरू भनेर डाक्टर भीमराव, डाक्टर के अरे घनश्याम भूषाल लगायतको जसले केपी कमरेडले घोषणा गरेको टिमभन्दा फरक उम्मेदवारी दिएका थिए, उहाँलाई भोट नहाल्ने भएर 40-50 जनाको नाम लिएर पर्चा वितरण गर्नुभयो। प्यानल बनाउने भन्ने कुरा थियो, प्यानल बनाइयो। यी कुराहरू सबै कुराहरू स्वीकार गरेर निर्वाचनको परिणाम स्वीकारियो र त्यहाँबाट आइसकेपछि भीमरावलाई 220 भोट कसले दियो त्यसको छानबिन गर्ने, सबै कुरालाई एक एक कुरा जिल्लाबाट छानबिन गरेर ती मान्छेले ल्याएर अहिले मात्र होइन भविष्यमा पनि यो पार्टीमा काम नगर्ने किसिमले तिनीहरूको रेकर्ड राख्नुपर्छ भनेर त्यसको छानबिन धेरै जिल्लामा जिल्ला कमिटीको बैठक बसेर त्यसको छानबिन गरियो। त्यसको उदाहरण कञ्चनपुर जिल्लाको अधिवेशनमा पनि भयो। कञ्चनपुर जिल्लाको अधिवेशन कसरी भयो? मिडियाका साथीहरू हुनुहुन्छ यहाँ, अरू पनि साथीहरू छन्, कहाँ कहाँ कसरी सम्पन्न भयो, कसरी निर्वाचन भयो, कसरी परिणाम निकालेको त्यसका बारेमा धेरै कुरा म जान्दिनँ। त्यो परिणाम हामीले स्वीकार गरेका छौँ। त्यो परिणाममा 4 मत मेरो पक्षमा आएको भए म सचिव पदमा जित्थेँ। त्यो 5 दिनपछि, 5 दिन पहिले हुने निर्वाचन 5 दिनपछि सारियो र पछि सारेर कसरी निर्वाचन भयो, एकैजना मान्छेले 7देखि 21वटा मत हालेको छ। त्यस्तो मत भनेको 140 मत छ। 140 मत एकैजना मान्छेले इच्छाएको नाममा 7 मतदेखि 21 मत हालेको छ। ती हाल्ने मान्छे पनि हामीले जानेका छौँ, चिनेका छौँ र ती मान्छेलाई अहिले प्रमोसन गरेको छ। त्यो परिणाम पनि हामीले स्वीकार गर्यौँ। केही छैन, पार्टीभित्रको निर्वाचन हो, जित्ने हार्ने कुरा यस्ता कैयौँ निर्वाचन जितिए, कैयौँ निर्वाचन हारिए, यसमा कोही बात छैन। हामी फेरि पनि 3 वर्षपछि, फेरि पनि 5 वर्षपछि कार्यकर्ताका बीचबाट हामी श्रेष्ठता हासिल गरेर।
भनेर भन्यो। त्यसपछि उहाँहरूले 120 जनाको कमिटीको बैठक भर्चुअल मिटिङ भनेर जुम मिटिङ भनेर जुन मिटिङ राख्यो त्यसमा 30-35 जना उपस्थित हुनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो प्यानलबाट चुनाव लडेर जितेका हाम्रो प्यानलमा रहेका कुनै पनि साथीलाई भूगोलको जिम्मेवारी दिएन, कुनै पनि साथीलाई विभागको महत्त्वपूर्ण जिम्मेवारी दिएन। कञ्चनपुर जिल्लाका 9वटा पालिका छन्, सबै पालिकाको इन्चार्ज उहाँहरूले एकमोटी आफ्नो पक्षको बनाउनु भयो। कञ्चनपुर जिल्लामा 6वटा प्रदेशका समितिहरू छन्, ती प्रदेशका सबै संयोजकहरू उहाँहरूले आफ्नो टिमका मान्छेहरूलाई मात्रै बनाउनु भयो। कञ्चनपुर जिल्लामा 3वटा सङ्घीय निर्वाचनका क्षेत्र छन्, सबै सङ्घीय निर्वाचनका संयोजक उहाँहरूले आफ्नो तर्फबाट ल्याउनु भयो। हामीले यो कुरा कमरेड केपी शर्मा ओली, यो कुरा पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, पार्टीका महासचिव, सुदूरपश्चिम प्रदेशका इन्चार्ज, सुदूरपश्चिम प्रदेशका पार्टीका अध्यक्ष सबैलाई कुरा राख्यौँ। पार्टीभित्रको समान अवसरको समान न्यायको सिद्धान्त के हो? तपाईँहरूले गर्नु खोजेको कुरा के हो? निर्वाचन आउँदैछ, निर्वाचनको बेलामा तपाईँहरूले पार्टीलाई मिलाउनु पर्दैन। हामीले 9वटा स्थानीय तहहरू छन्, 9वटा भन्दा 9वटा स्थानीय तहमध्ये 5वटा इन्चार्ज तपाईँ चलाइराख्नुहोस् ठिक छ, 4वटा त हाम्रो साथीलाई दिनु पर्यो। यी सङ्घीय निर्वाचन क्षेत्रमा 3वटा सङ्घीय निर्वाचन क्षेत्र छन्, त्यसमध्ये एउटाको संयोजक हाम्रो टिमलाई दिनु पर्यो, हाम्रो विचार समूहलाई दिनु पर्यो, अथवा हामीले भनेका मान्छेलाई चुनाव जितेका मान्छेलाई दिनु पर्यो। र प्रदेशका 6वटा निर्वाचन क्षेत्रमध्ये 3वटा दिनु पर्यो, 3वटा भयो भने 2टा दिनु पर्यो भन्दाखेरि पनि 3 महिनासम्म बैठक लम्ब्याएर हुन्छ हुन्छ भन्ने, पार्टीका महासचिवसँग पनि हुन्छ भन्ने, पार्टीका प्रदेशका अध्यक्ष प्रदेशका इन्चार्जलाई पनि हुन्छ भन्ने बैठकै नराख्ने। बैठक राखियो अस्ति, बैठक राखिसकेपछि कुनै किसिमको चेन्ज भएन। त्यो निर्णय खारेज गर्छ भन्ने निर्णय थियो, त्यो जिम्मेवारी दिएको कुरालाई खारेज गर्ने भन्ने कुरा थियो, खारेज नगरिकन अर्को बैठकले त्यो जिम्मेवारी दिएको कुरालाई अनुमोदन गर्ने भन्ने निर्णय गरेछ। त्यसपछि हाम्रा साथीहरू हामीले ठिकै छ त फेरि पनि वार्ता गर्नुहोस् भनेर भने अस्तिका 150 जब सर्कुलर जारी भयो, कमा फुलस्टप पनि चेन्ज भएन। त्यस कारणले हाम्रा साथीलाई अपमानित गरेर अपहेलित गरेर जिम्मेवारीबाट मुक्त गर्ने कुरा भयो। आफ्ना साथीहरूलाई, नाता गोतामा रहेका साथीलाई, आफ्ना छोराछोरीहरूलाई, पार्टीका इन्चार्ज, पार्टीका महत्त्वपूर्ण व्यक्तिमा रहेका साथीलाई, पहिले युवासँग अहिले अखिलमा काम गर्नुभएका साथीलाई आज केन्द्रीय सदस्यको जिम्मेवारी दियो। वर्षौँसम्म काम गरेका साथीलाई त्यो जिम्मेवारीबाट मुक्त गर्यो। यस्तो षड्यन्त्रपूर्ण ढङ्गले पार्टीमा षड्यन्त्र भइरहेको छ। त्यस कारणले हामी पटक पटक यसका बारेमा खबरदारी गर्यौँ। हिजो पनि दिउँसोसम्म हामीले हिजो पनि दिउँसोसम्म हामी छलफल गऱ्यौँ। हिजो पनि पार्टीको प्रदेशको अध्यक्षसँग कुराकानी गऱ्यौँ, पार्टीका केन्द्रीय सदस्य सह इन्चार्जहरूसँग कुराकानी गऱ्यौँ, जिल्लाका इन्चार्ज र सह इन्चार्जसँग कुराकानी बस्यो र उहाँहरू हामी गर्छौँ गर्छौँ भन्ने सर्कुलर जारी नगर्ने। त्यस कारणले कहिलेसम्म कार्यकर्तालाई यो अवस्थामा राखिराख्ने भन्ने बारेमा हाम्रा बिचमा छलफल चल्यो। हामीले अब एउटा बाटो तय गर्नुपर्छ। या त राजनीति छोड्नुपर्ने अवस्था आयो, या चाहिँ अपमानित सहेर पनि केही पार्टीमा बस्नु पर्यो, या चाहिँ अब क्रान्तिकारी रूपमा ध्रुवीकरण गर्ने र विद्रोह गर्नुपर्ने कुराहरू आयो। तीनवटा विकल्प हाम्रा बिचमा आयो। मैले चुनाव हारेको थिएँ, म स्वीकार गर्न तयार छु, म सङ्गठित सदस्य भएर यो पार्टीमा भोट हाल्न मात्रै तयार छु भनेर भनेको थियो। तर सङ्गठित सदस्य भएर चुनावमा सूर्य चुनाव क्षेत्रमा भोट हाल्ने बाटो पनि बनाइदिनुहोस् भनेर मैले पटक पटक भने, त्यो बाटोमा बनेन। झन् झन् थेप्ने कुरा, झन् झन् लखेट्ने कुरा, झन् झन् अपमानित गर्ने कुरा मलाई मात्र भएन, हामी निकटका साथीहरू, वडा तहमा रहेका, नगर कमिटीमा रहेका सबै साथीहरू त्यसरी लखेट्ने कुरा भयो र अपमानित भयो। ती साथीहरूले हाम्रा बिचमा 50औं साथीहरूले हाम्रा अगाडि गएर भन्नुभयो, यो पार्टीमा बस्नै सकिँदैन, यो पार्टीमा कति अपमानित भएर बस्ने, कति अवहेलित भएर बस्ने, कति लखेट्ने, हामीलाई खुट्टा टेक्ने ठाउँ छैन, कहीँ लखेट्ने हाँगो छैन, टेक्ने खुट्टा नभइसके, खुट्टा टेक्ने जुन जमिन त्यो किसिमको भूगोल नभइसकेपछि हामीले कसरी काम गर्ने, तपाईँहरू गर्ने भए गर्नुहोस्, नभए हामी विद्रोह गर्छौँ भनिसकेपछि कार्यकर्ताको बिचमा, जनताका बिचमा जोडिएको जुन किसिमको हाम्रो सम्बन्ध थियो त्यो सम्बन्धलाई मैले तोड्न सकिनँ। म त अपमानित भएर पनि बस्न चाहन्थेँ, तर कार्यकर्ताको स्वाभिमान, कार्यकर्ताको जुन किसिमको जोस जाँगरका साथ काम गर्ने जुन इच्छा थियो त्यो इच्छा जाँगर मर्दै गएको अवस्था थियो। र त्यस कारणले फेरि पनि कम्युनिस्ट पार्टीले बलियो बनाउनुपर्छ, फेरि पनि यो कम्युनिस्ट पार्टीले फेरि पनि यो देशमा देशभक्त र गणतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने यस पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपालले जुन उद्घोष गर्नुभएको छ, जुन काम अगाडि बढाउँदै भएको छ, विगतमा नेकपा एमालेको तत्कालीन पार्टीको 15 वर्ष महासचिव बसेको किसिमको भूमिका निर्वाह गर्नुभयो। अरूभन्दा नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्व मुनि गएर हामीले त्यहाँ जनताका विषयमा, नागरिकका विषयमा र जनजीविकाका विषयमा, राष्ट्रियताका विषयमा र देशभक्तिपूर्ण आन्दोलन गर्न सकिन्छ भन्ने निष्कर्ष रह्यो। हामी आजबाट नेकपा एकीकृत समाजवादी पार्टीमा समाहित भएका छौँ। त्यस कारणले हामी अपमानित र अपीडित भएका कारणले जिम्मेवारीको कुरो ठुलो होइन। जिम्मेवारी आज हुन्छ भोलि हुँदैन। जिम्मेवारीको कुरा होइन। हामी जुन पार्टीमा बसेका छौँ, जुन स्वाभिमानका साथ बसिरहेका छौँ, जुन हामीलाई त्यो भित्र जसरी अपमानित गर्यो, जसरी अपीडित गरियो, त्यसको परिणाम आज आएको छ। यसको सम्पूर्ण जिम्मेवारी आज कञ्चनपुर जिल्लाको पार्टीको नेतृत्वले लिनुपर्छ, त्यहाँ यो जिल्लाको इन्चार्जले लिनुपर्छ। म धन्यवाद दिन चाहन्छु। आज धेरै सदस्यता देखाउनु भएको छ। पार्टीका महासचिवज्यूले पनि, कमरेड शङ्कर पोखरेल कमरेडले पनि अघि एक घन्टा पहिला 3-4 पटक फोन गर्नुभएको थियो। थुप्रै नेताहरूले आज सदस्यता देखाउनु भएको छ, तर तपाईँहरूको सदस्यताले काम गरेन। कञ्चनपुरको पार्टी, कञ्चनपुरका इन्चार्ज, कञ्चनपुरका सह इन्चार्जले यो पार्टीबाट लपेट्टै काम गरेका कारणले आज हामीले पार्टी छोडेर नेकपा एकीकृत समाजवादी पार्टीमा समाहित भएका छौँ। यो हाम्रो विद्रोह, यो विद्रोह निरन्तर रूपमा अगाडि बढ्छ। आज बेदकोटमा हो, हामी सबै पालिका गएर यो विद्रोहको सुरुवात गरेका छौँ। हामी यो बेदकोट नगरपालिकामा 1100 सङ्गठित सदस्य छन्। हिजोको दिनसम्म हामीसँग 700 सङ्गठित सदस्यको हामीलाई समर्थन छ। अब हामी भोलिदेखि वडा वडामा गएर 700 सङ्गठित सदस्यलाई मात्रै कमिटेड होइन, बाँकी रहेका सबैलाई कमिटेड गरेर उहाँहरूसँग 100-150 उहाँहरूका हासियत पासे साथीलाई राखेर त्यो पार्टी अगाडि बढाउने कुरा जिम्मा उहाँलाई छोड्दै हामी यो पार्टीमा समाहित भएका छौँ। त्यस कारणले मलाई जुन किसिमको जिम्मेवारी यहाँका नागरिकहरू, यहाँका जनताहरूले दिनुभएको छ, तत्कालीन पार्टीले दिएको छ, त्यो तत्कालीन पार्टीलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो पार्टीमा रहेका साथीहरू, असल साथीहरू, इमान्दार साथीहरू, अनुशासित साथीहरूलाई यो पार्टीमा ध्रुवीकरण भएर विद्रोह गरेर यो पार्टीमा समाहित हुनका निमित्त म आह्वान र अपिल गर्न चाहन्छु। र त्यो पार्टी नसुध्रेसम्म त्यो पार्टीसँग एकता पनि हुन सक्दैन, त्यो पार्टीसँग वार्ता पनि हुन सक्दैन। त्यस कारणले एकीकृत समाजवादी पार्टीलाई अब कलम चुनाव चिन्ह लगाएर हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ। यो स्थानीय तहको निर्वाचनमा बेदकोटमा मात्र होइन, सबै स्थानीय तहमा र सुदूरपश्चिम प्रदेशमा त्यो किसिमको नयाँ ढङ्गको सन्देश दिनका निमित्तको यो उपस्थिति पनि रहेको छ। म उदाहरण दिन चाहन्छु, म भन्न चाहन्छु, नेकपा एमालेका शून्य चुनाव चिन्ह धानी उम्मेद्वारहरू पालिकाका प्रमुख र उपप्रमुख हुने सपना छोड्नुहोस्। अब कहीँ कतै वडा अध्यक्ष, वडा सदस्य भयो भने अलग कुरा हो, पालिकाको प्रमुख र उपप्रमुख हुने कुरा, वडा अध्यक्ष पनि हुने कुरा छैन। मैले सुन्दै गरेको थिएँ आज बिहान हिजोदेखि अस्तिसम्म म मेयरको उम्मेद्वार, म उपमेयरको उम्मेद्वार भन्ने मान्छे, मेयरको उम्मेद्वार हुने मान्छे उपमेयरमा झरिसक्यो, उपमेयरबाट हिजोसम्म उपमेयर थियो, आज बिहान वडा अध्यक्षमा झरिसक्यो, अघि दिउँसोसम्म वडा अध्यक्ष पनि होइन, म त केही पनि गर्दैन भन्ने कुरामा पुगिसकेका छन्। त्यस्तो सबै पालिकामा हुनेछ। र यो जुन किसिमको आजको जोस जागरणका साथ उपस्थित भएको छ, यो एकदम न्यून उपस्थिति हो। हामी यस्तो वडामा यस्तो उपस्थिति सबै वडामा गर्न चाहन्छौँ। र आज गाउँ काँधेदेखि लिएर विभिन्न किसिमको खेतीबारीहरू बित्याउनु पर्ने बेला घामको चर्को पनि चर्को गर्मी भएका कारणले पनि हामी सबै ठाउँमा पुग्न सकेनौँ। एक दुई दिनको यो कार्यक्रमका कारणले, एक दुई दिनको तयारीका कारणले धेरै तयारी हुन पनि सकेन। तर पनि हाम्रा एमालेका साथीहरू, हाम्रा साथीहरूलाई धेरै ठाउँबाट उहाँहरूले अहिले घर घरमा सुरक्षाकर्मीको आवश्यकता छैन, रातभर उहाँले ड्युटी खटिराख्नु भएको छ। त्यो ड्युटी उहाँहरूले पुरा गरौँ। आज नेकपा एकीकृत समाजवादी पार्टीमा समाहित भएको सुरुवातको दिन हो। त्यस कारणले यो कुनै शनाखत गरेर आजदेखि भोलिदेखि एकीकृत समाजवादी पार्टीमा नहुने भन्ने कुरा छैन। वैशाख 30 गतेसम्म एकीकृत समाजवादी पार्टीमा समाहित हुनेको प्रक्रिया अगाडि बढ्नेछ। यो आज शुभारम्भ मात्रै हो। त्यसकारण तपाईँ कति दिन हाम्रा कार्यकर्ताको ढोकामा उभिएर चौकीदारी गर्नुहुन्छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूको जिम्मा त्यही छ। हामी जनता र नागरिकको जिम्मा, नागरिकको बिचमा गएर फेरि पनि जनताका बिचमा हामी काम गर्न तयार छौँ। केही साथीहरू लाग्न सक्छ यो अवसरका लागि हो कि फेरि चुनाव लड्नका लागि हो भन्ने कुराहरू गरेका थिए। मैले भनेको थिएँ, म निर्वाचित भएको 10-15 दिनमा मलाई सोधिएको थियो 74 सालमा, तपाईँ फेरि पनि चुनाव लड्ने हो कि भनेर भन्दै हुन्थ्यो। म चुनाव लड्दैन भनेको थिएँ, मैले पक्ष दोहोऱ्याउँदै भनेको थिएँ र अस्ति पनि मैले 4 महिना अगाडि मैले स्टाटस लेखेर भनेको थिएँ, म अब कक्षा दोहोऱ्याउँदैन, नयाँ साथीलाई जिम्मा दिन्छु, नयाँ साथीलाई त्यो किसिमको एउटा जिम्मेवारीका साथ अगाडि बढाउन चाहन्छु, मलाई कुनै किसिमको जिम्मेवारी चाहिँदैन। भोलि पार्टीले आवश्यकता ठान्यो भने कुनै निर्वाचनमा चाह्यो पार्टीकै निर्वाचन पार्टी हाँक्ने कुरामा जिम्मा दियो भने पार्टीले हाँकौँला। कुनै निर्वाचित क्षेत्रमा चुनाव लड्नु पर्ने परिस्थिति आयो भने त्यो किसिमको होला कुरा होला। अहिले स्थानीय तहको निर्वाचनमा चुनाव लड्दैन, तपाईँहरूका बिचमा घोषणा गरे, मलाई कुनै किसिमको अवसर चाहिँदैन। अहिले पनि पार्टी म चुनाव लड्दिनँ। म त्यो किसिमको एउटा अवसरका निमित्त, पद लोभका निमित्त पनि होइन। म पार्टीलाई अगाडि बढाउन चाहन्छु, पार्टीका साथीहरूलाई संरक्षण गर्न चाहन्छु। यो पार्टीमा सबै साथीहरूको संरक्षण हुन्छ भनेर हामी अगाडि बढेको। म त नगर प्रमुख पदमा काम गरिसकेँ, मसँगैका साथीले वडा सदस्य पनि भएका छैनन्, मसँगैका साथीहरू केही पनि प्राप्त गरेका छैनन्। त्यस कारणले मभन्दा सिनियर साथीहरू 50 वर्ष पुराना साथीहरूले पनि केही पनि पाएका छैनन्। त्यस कारणले अवसरका निमित्त होइन, यो न्यायका निमित्त, यो जुन कार्यकर्ताले अन्यायमा परेका छन्, अपीलित भएका छन्, अपमानित भएका छन्, त्यसबाट मुक्त गर्नका निमित्त हामी यहाँ उभिएका छौँ। यहाँ जति दिन हामीले काम गऱ्यौँ, हिजोका दिन हामीले राम्रैसँग काम गरेका छौँ। हामीले कुनै पनि जनताका बिचमा गएर शिर न्याउन्याउने किसिमले, जनताका बिचमा कसैले प्रश्न चिन्ह गर्ने किसिम उठ्ने किसिमले हामीले काम गरेका छैनौँ। जति पनि हामीले काम गरेका छौँ त्यो हामीले नेकपा एमाले पनि त्यत्तिकै गर्व गर्छ, नेकपा एकीकृत समाजवादी पार्टीले पनि त्यत्तिकै गर्व गर्न सक्छ, नेकपा नेपाली कङ्ग्रेस माओवादी लगायत सबै पार्टीले गर्व गर्न सक्छ। म सबैको साझा मेरो, त्यस कारणले यहाँ कुनै एउटा पार्टीको कुरा होइन। हामी त्यो साझा पदमा भइसकेपछि साझा भावनाका साथ काम गर्नुपर्छ, त्यो भावनाका साथ हामीले पुरा गरेका छौँ। त्यस कारणले अबको यात्रा एकीकृत समाजवादी पार्टीमा छ। एकीकृत समाजवादी पार्टीमा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। साँच्चीकै हामीले खोजेको परिणाम हामीले आउन सक्छौँ। पार्टीले गठबन्धन गरेर चुनाव लड्यो भने पनि हामी त्यो परिणामलाई राम्रै किसिमले म्यानेज गर्न सक्छौँ। हामीलाई त्यो खुबी छ। कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टीलाई मिलाएर जान सक्ने खुबी पनि हामीसँग छ, त्यो क्षमता पनि छ हामीसँग। तर हामी एक्लै चुनाव लडेर जित्न सक्ने आँट गर्ने यदि पार्टीले निर्देशन दिन्छ भने त्यो पनि क्षमता हामीसँग छ। त्यस कारणले कुन क्षमता प्रयोग गर्ने हो त्यो गर्नका निमित्त पनि म नेतृत्वलाई भन्न चाहन्छु। हाम्रा निजी कुराहरू केही पनि हुँदैन, पार्टीको निर्णय जे हुन्छ त्यो नै हाम्रो कुरा हुन्छ। म यिनै कुरा यहाँका बिचमा राख्दै फेरि पनि यहाँका नागरिकहरू, यहाँका जनताहरूले जुन किसिमको माया ममता मलाई दिनुभएको छ, त्यो अवसर प्राप्त पार्टीहरूले गर्नुभएको छ, सबैले जुन किसिमको सहयोग गर्नुभएको छ, सबैले म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो भूमिकामा आज छु, भोलि यो भूमिकामा नभए पनि मैले यो क्षेत्रका जनताका निमित्त, यो क्षेत्रको विकास निर्माणका निमित्त म सदैव तपाईँहरूका माझमा हुनेछु भन्ने यहाँका बिचमा भनिराख्दै फेरि पनि यो कार्यक्रमका सम्मानित व्यक्तित्व, 62-63 जनआन्दोलनका नायक, शान्ति प्रक्रियाका अग्रज व्यक्तित्व, जसले माओवादीको त्यस्तो सशस्त्र युद्धको बेला रोल्पा रुकुमदेखि लिएर थुप्रै ठाउँमा माओवादीका साथीहरूसँग वार्ता गर्ने कुरा होस् अथवा राज्यले माओवादीले त्यो आतङ्ककारी घोषणा गरेको बेला 50 लाखको मूल्य तोकेको बेला कहिले सिलगढी र कहिले लखनऊ गएर स्वयं पार्टीका तत्कालीन महासचिव माधव कुमार नेपालले शान्ति प्रक्रियालाई ल्याउनका निमित्त, शान्ति प्रक्रियामा माओवादी ल्याउनका निमित्त र यो शान्तिपूर्ण प्रक्रियालाई माओवादीले लाएर देशलाई अगाडि बढाउनका निमित्त जुन किसिमको भूमिका खेल्नु भएको छ, आज त्यो भूमिका खेलेको व्यक्तित्व 15 वर्षसम्म पार्टीको महासचिव, जसले लोकप्रिय कार्यक्रम सामाजिक सुरक्षा भत्ता आज हामीले कसैले 4000 कसैले 3000 हामीले प्राप्त गरिरहेका छौँ, त्यो भत्ताको सुरुवात गर्ने प्रधानमन्त्री मनमोहन अधिकारी भए पनि तत्कालीन पार्टीले निर्णय गरेर पार्टीका हरेक निर्णयहरू, सरकारले सञ्चालन गर्ने हरेक निर्णयहरू पार्टीका महासचिव, रक्षा मन्त्री उप प्रधानमन्त्री माधव कुमार नेपालले गर्दा तत्कालीन पार्टीले निर्णय गरेको थियो। त्यो निर्णय मुताबिक आज सामाजिक सुरक्षा भत्तादेखि लिएर कैयौँ लोकप्रिय कार्यक्रमहरू आजको उहाँले सारेका कार्यक्रमहरू। त्यस कारणले फेरि पनि यो राष्ट्रले उहाँको नेतृत्व खोजेको छ। पार्टीले उहाँको नेतृत्वलाई अगाडि, पार्टीले उहाँको नेतृत्वमा अगाडि बढिसकेको छ। यो सबै कुरामा हामी गोलबन्द भएर अगाडि बढौँ भन्ने कुरा यहाँका बिचमा राख्दै कवि माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादी पार्टीका सक्रिय अध्यक्ष कवि माधव कुमार नेपाललाई बेदकोट नगरपालिकाका बेदकोटवासी जनताको तर्फबाट हार्दिक स्वागत, हार्दिक अभिवादन, लाल अभिवादन यहाँलाई गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड अशोक कुमार चन्दज्यू, यहाँको सार्वभौमिक र ऊर्जाशील वक्तव्यका लागि यहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँको ऊर्जाशील गतिविधि र बेदकोट नगर प्रमुखको भूमिकामा रहँदा यहाँले बेदकोट नगरवासीप्रति देखाएको सद्भाव र यहाँको क्रियाशीलताप्रति बेदकोट नगरवासी सदैव सकारात्मक रहनेछ र यहाँको आगामी राजनीतिक भविष्यको उज्जवल कामना पनि हामी गर्न चाहन्छौँ। यस बीचमा म यहाँ उपस्थित साथीहरूका बीचमा क्षमा याचना माग्दै पुनः आसन ग्रहणको कार्यक्रमलाई नेतृत्व दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा टिभी टुडेका सञ्चालक श्री जनकराज पन्त सर हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहण गर्न चाहन्छु। यसै गरी राष्ट्रिय प्रतिनिधि परिषद सदस्य कमरेड गीता सोराडीजी हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समय व्यस्तताका बावजुद पनि हामीले पार्टीमा समाहित हुने कार्यक्रम रहेकाले साथीहरूको जोरदार मागका कारण पार्टी समाहित हुने कार्यक्रमलाई पुनः निरन्तरता दिँदै म यहाँ नाम वाचन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने साथीहरू कृपया अलि चाँडो अगाडि आएर टिकाकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म नेकपा एमाले बेदकोट नगरपालिका 8 का वडा सचिव कमरेड कृष्ण तपस्वीजीलाई हाम्रो पार्टीमा समाहित हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्णपुर नगरपालिका वार्ड नम्बर 5बाट गोविन्द सिंह श्रेष्ठ, जयन्ती श्रेष्ठ, तिलक श्रेष्ठ, सरस्वती चन्द, सुकमाया कार्की, सुभाष कार्की, नवीन कार्की, सुशीला बुढाथोकी, सङ्गीता कार्की, प्रदीप ठकुराटी, नारद जोशी, मन्दरी राणा, दिपा ठकुराटी, कृष्ण चौधरी, मधेश राज राणा, जयसिंह राणा, बीज राणा, सोमती राणा, घुम्ना राणा, शान्तु ठकुराटी, दिपा ठकुराटी, मुखिया राणा, गोपी राणा, यशोदा विक, मन्जु ठकुराटी, छेदुलाल राणा, मुखिया राणा, रामबहादुर राणा, मानमती जोशी, डम्बर चौधरी र शान्तराम चौधरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्णपुर नगरपालिका वडा नम्बर 1बाट हाम्रो पार्टीमा समाहित हुनुहुने कमरेड कमला थापा, वीरबहादुर बोहरा, धनबहादुर बोहरा, कमला बोहरा, दीपक बोहरा, अमर कार्की, सूर्य धामी, टिका बुढा, नयनसिंह रावल, देव रावल, भगवती रावल, दिपा रावल, मदन विष्ट, कोकिला विष्ट, चन्द्रकला विष्ट, रोहित बुढा, राकेश बुढा, रोशन बुढा, लक्ष्मण साउद, गोविन्द सुनार, दिनेश बुढा, मिना बुढा, राधादेवी बुढा, श्रीनाम बुढा, सीता साउद, अमृता बोहरा, गोमती बोहरा, धनवीर भट्ट, डम्बर बोहरा, दीपक बोहरा, रोहित बोहरा, लोकराज साउद, गौरीदेवी साउद, मानवती देवी कुमारी चौधरी, रेखा बोहरा, लोकबहादुर बुढा, चेतमान बुढा, दीपक बोहरा, गौरी देवी साउद, नरबहादुर बोहरा, मिना बोहरा, उर्मिला साउद, कमला साउद, कलावती बोहरा, लाल बोहरा, उषा बोहरा, बेलु बोहरा, सरिता बोहरा, पूजा महरा, लक्ष्मी बोहरा, बन्धुराम बुढा, ढुक्की बुढा। यसै गरी बेदकोट नगरपालिका वडा नम्बर 10बाट पार्टी समाहित हुने कमरेड तेजबहादुर दमाई कृपया अगाडि आइदिनु होला। गोपाल राणा, सुक्रे लोहार, अशोक लोहार, ललिता कुमारी सार्की, लक्ष्मी विक, सावित्री जैसी, नरेश लोहार, वीरेन्द्र कामी, मुकेश लोहार, भुवन कलौनी, हरिप्रसाद भट्ट, सरोज, मानवती देवी कामी र तिलक कठायत। यसै गरी बेदकोट नगर भीमदत्त नगरपालिका वडा नम्बर 9बाट पार्टी प्रवेश गर्ने पार्टी समाहित हुने कमरेड किशन सिंह एरी नेपाली काङ्ग्रेस पार्टी परित्याग गरी हाम्रो पार्टीमा समाहित हुनुहुन्छ। यसै गरी नेकपा एमालेबाट उद्धव सिंह नायक हाम्रो पार्टीमा समाहित हुनुहुन्छ। यसै गरी माओवादी केन्द्रबाट लोकेन्द्र नाथ, नेपाली काङ्ग्रेसबाट मोहन नाथ, नेकपा एमालेबाट नरेन्द्र नाथ, तारा नाथ र हिरा सिंह साउद हुनुहुन्छ। यसै गरी बेदकोट नगरपालिकाबाट एमाले परित्याग गरी पार्टीमा समाहित हुने comrade Kavita Pant, comrade Mamata Bohara, comrade Lok Pandey, comrade Dhaniram Sharma. हाम्रो यस कार्यक्रममा उपस्थित कमरेडहरूलाई आफ्नो सार्वजनिक विचार राख्न आउनुभएका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष कमरेडको कार्यव्यस्तता र समय व्यस्तताका कारण हामी पार्टीमा समाहित हुने कार्यक्रमलाई पुनः निरन्तरता दिने प्रतिबद्धताका साथ बेदकोट नगर भेलालाई सम्बोधन गरी आफ्नो विचार राखिदिनु हुन हाम्रो यस पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी हल्लिन्छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यस समाहित हुने पार्टीमा समाहित हुने यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन हुनुभएका पार्टीका
एउटा आइडिया भन, मिनाउ यो राख्न पाइँदैन।
केन्द्रीय सचिव लगायत यस प्रदेशका सबै पदाधिकारीहरू, माननीय मन्त्रीहरू, माननीय सांसदहरू र उपस्थित सम्पूर्ण आज प्रवेश गर्नुहुने प्यारा कमरेडहरू र तपाईँहरू सबैलाई म पार्टीको केन्द्रीय कमिटिको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु।
अनि हाइटमा ल ल ल
म तपाईँहरूकै कार्यक्रममा सहभागी हुनका लागि देश होइन विदेशबाट सरासर आउँदैछु। झन्डै 60,000 मान्छेले भाग लिएको अहिले संसारकै सबैभन्दा महत्त्वपूर्ण दुईटा विषय, पर्यावरणको समस्या, ग्रिनरीको समस्या, वातावरणको समस्या र अर्थतन्त्रको समस्या, विकासको समस्या, यस विषयमा कोलम्बियाका पूर्व राष्ट्रपतिदेखि लिएर इन्डोनेसियाका पूर्व राष्ट्रपतिसम्म, मेकेडोनियाका पूर्व राष्ट्रपतिदेखि लिएर नेपालको तर्फबाट मैले पूर्व प्रधानमन्त्रीको हैसियतले क्यानाडाबाट त्यसै र हजारौं बुद्धिजीवीहरू, विज्ञहरू, यी सबैको बीचमा मैले नेपालको र हाम्रो धारणा त्यहाँ प्रस्तुत गर्ने मौका पाएको छु। र जब बेदकोटको कुरा आयो, मैले कार्यक्रम छुट्याउनु पर्ने भयो। जब अशोक चन्द कमरेडको कुरा सुने, म कुद्दै आउनु पर्ने अवस्था भयो, किनभने उहाँ पार्टीको एउटा बलियो खम्बा हो, कम्युनिस्ट आन्दोलनको एउटा बलियो खम्बा हो। तपाईँहरू सबै कम्युनिस्ट आन्दोलनको बलियो खम्बा हुनुहुन्छ। जुन पार्टी र आन्दोलन हामीले सुरु गरेका थियौँ 2028 सालदेखि, 2032 सालदेखि, 2035 सालदेखि, 2047 सालदेखि यो सबै चरणहरूमा पार्टीले आफ्नो रूप फेर्दै अगाडि बढ्यो, विचारलाई समृद्ध बनाउँदै गयो, सङ्गठन विस्तार हुँदै गयो। नेकपा एमाले, नेकपा माओवादी मिलेर नेकपा बन्यो। यो पार्टीलाई ठुलो बनाउनका लागि, आन्दोलन सशक्त बनाउनका लागि, जनताको विश्वास जित्नका लागि, देशकोमा परिवर्तन ल्याउनका लागि, जनताले भोग्नु परेका पीडाहरूलाई सम्बोधन गर्नका लागि, जनताका घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारीका अनि सुरक्षाका समस्यालाई सम्बोधन गर्नका लागि हाम्रो पार्टी कम्युनिस्ट पार्टी, मार्क्सवादमा विश्वास गर्ने पार्टी, समाजवादको बाटोमा अगाडि बढ्ने पार्टी, त्यसले मात्रै सक्दछ भन्ने ठानेर हामी अगाडि बढ्यौँ। तर पार्टीभित्र कतिपय यस्ता तत्त्वहरू पनि रहे जसले पार्टीको विकासमा जहिले पनि समस्या खडा गरे र मौका पाएपछि पार्टीको नेतृत्व हत्याए, पार्टीलाई गलत बाटोमा लान खोजे, पार्टीलाई क्रान्तिकारी बाटोमा होइन दक्षिणपन्थी बाटोमा, पार्टीलाई धारिलो होइन भुत्ते झन्डा उठाउने होइन, विदेशीको चाकरी गर्ने बाटोमा अनि देशलाई परिवर्तनको बाटोमा होइन, प्रतिगामी बाटोमा लान खोजिसकेपछि, पार्टी नेतृत्वले नै बाटो बिराइसकेपछि त्यसलाई तह लगाउनका लागि हामीले विद्रोह गर्नु पर्यो। लक्षण पहिलेदेखि थियो, यी मान्छे सुध्रिँदैन भनेर लागेको थियो हामीलाई, तैपनि सुध्रिन्छन् कि भने हामीले ठान्यौँ। केपी ओली, आज केपी ओलीको पार्टीलाई के भन्छन्? बा पार्टी। कम्युनिस्ट पार्टी भन्दैनन्। कम्युनिस्ट पार्टी सिद्धियो अब त्यहाँ, सिद्धान्त हट्यो त्यहाँ, त्यो बा पार्टी भयो। बाका छोरीहरू छोराहरू छन् यहाँ, दुई चारजना बाँकी छन् बिचराहरू। ती दुई चारजनाहरू इमान्दार छन् भने कहिले आँखा खुल्ने हो, गल्ती गरिएछ कमरेड भनेर आउन बेर छैन। गल्ती गरियो भनेर महसुस गरेपछि देर आए दुरस्त आए भनिन्छ। ढिलै आए पनि यदि सही बाटोमा आउँछन् भने स्वागत गरिएला। तर उनकै पछि पछि लाग्छन् भने भिडमा लाग्ने गोरुलाई राम राम भनिन्छ, कहाँ थापिने छैन। किनभने यो देशमा परिवर्तनको प्रत्येक मोडमा हामी उभिएका छौँ, चुनौतीहरूको सामना गरेका छौँ, राजतन्त्र ढाल्नका लागि अगुवाई गरेका छौँ। तपाईँ कञ्चनपुर जिल्लावासी, तपाईँहरूलाई सबै थाहा छ, टनकपुरको केसमा होस् या पञ्चेश्वरको केसमा, महाकाली नदीको विषयमा होस्, चाहे त्यो अनेक विषयहरूमा तपाईँहरूले खेल्नु भएको भूमिका हामी सम्झिरहेका छौँ। तपाईँहरूले ठुल्ठुला गरिएका सभाहरूलाई जसरी सफल बनाउनु भएको थियो, यही ठाउँमा म आएको थिएँ 47 सालमा मदन भण्डारी र म मोहन चन्द्र अधिकारी तपाईँहरूले सम्बोधन गर्नका लागि 47 सालमा आएको आज 31 वर्ष 32 वर्ष थालिसकेको छ। महाकाली नदीको किनारमा गएर त्यहाँको पानी नेपालले कति प्रयोग गरिरहेको छ त्यो अवलोकन गर्न गएको पनि 31-32 वर्ष भइसकेको छ। त्यो नेपाली देशभक्तिको भावना तपाईँले जगाउनुभयो सिङ्गो देशमा। तपाईँहरूले प्रतिगमनका विरुद्धमा, प्रतिक्रियावादीहरूका विरुद्धमा, दमनकारी शासकहरूका विरुद्धमा, अझ निरङ्कुश राजतन्त्रका विरुद्धमा सारा जिल्लाका जनताहरू जसरी सडकमा ओर्लिनुभयो, एउटा सङ्कल्प देखाउनुभयो, हिम्मत देखाउनुभयो, साहस प्रस्तुत गर्नुभयो। त्यो म कहिले बिर्सिँदिनँ। तपाईँहरूको त्यो क्रान्तिकारी सङ्कल्पलाई, तपाईँको जोसिलो त्यो आँटलाई आज पनि म अभिनन्दन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। योद्धाहरू जहिले पनि आँट गर्दा रहेछ। हिम्मत भएकाहरूले मात्रै इतिहासलाई परिवर्तन गर्न सक्दा रहेछ। जसमा हिम्मत छैन त्यसले केही पनि गर्न सक्दैन। आँट नभएका मान्छेको कुनै काम पनि छैन। आँट नभएका मान्छे आफ्नो छाया देखेर पनि डराउँछ, सातो जान्छ।
उपाध्याय त्यति भन्ने
सातो लिएर शासन चलाउने केपी ओली,
अहिले
केपी ओलीको सातो लिने पनि हामी, किनभने उनी प्रतिगामी कित्तामा पुगे, राजावादीसँग साँठगाँठ गर्न थाले। राजावादीसँग साँठगाँठ गर्ने, संविधानलाई मास्ने, प्रजातन्त्रमाथि लोकतन्त्रमाथि आघात पुर्याउने, विदेशीहरूको दलाली गर्ने, त्यस्ता मान्छे देशभक्त पनि हुँदैनन्, त्यस्ता मान्छे क्रान्तिकारी पनि हुँदैनन्, त्यस्ता मान्छे कम्युनिस्ट पनि हुँदैनन्। कम्युनिस्ट नभएका मान्छेलाई कुनै काम छैन, देशभक्त नभएका मान्छेको कुनै काम छैन। तिनीहरू त्यही किताबमा बसिरहन्।
अब हेर्दै जानु होला केपी ओलीको के बेहाल हुन्छ। सातो गइसकेको छ, दिमाग अब ले काम गर्न छोडिसकेको छ, बरबराउन थालेका छन्, गाली गलौज गर्न थालेका छन्। गाली गलौज नगरेर उनको मुखबाट केही शब्दै निस्किँदैन। त्यसो हुनाले उनी कुबाटोमा लागेका छन्। कुबाटोमा लाग्ने नेताको पछि लाग्ने कार्यकर्ता पनि को भविष्य पनि हुँदैन। त्यसो तपाईँहरूले बहुत सही निर्णय गर्नुभएको छ। त्यो कुबाटोमा लागेकाहरूको सङ्गत छोडेपछि मात्रै, क्रान्तिकारी सङ्गतमा लागेपछि मात्रै, क्रान्तिकारी विचारमा लागेपछि मात्रै जुन उद्देश्यले राजनीतिमा लागि छ त्यो उद्देश्यको सार्थकता हुन्छ। त्यसो हुनाले आज एमाले, नेपाली कङ्ग्रेस, माओवादी लगायत सबै पार्टी परित्याग गरेर आउनुहुने सबै योद्धाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू वीरताका साथ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरू अगाडि बढ्नुपर्छ। जुन भावनाका साथ तपाईँले आफ्नो अशोक कपुरले विचार व्यक्त गर्नुभएको छ त्यो भावनाको म कदर गर्न चाहन्छु। निस्वार्थ भावनाका साथ, जनसेवाको भावनाका साथ, परिवर्तनको भावनाका साथ यो समाजलाई केही गरौँ, समाजमा बस्ने जनतालाई केही गरौँ, हाम्रो धरतीलाई सुन्दर बनाऊ, हाम्रो मुलुकलाई सुन्दर बनाऊ, यही भावनाका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरूको भावना र हाम्रो भावना मिल्दछ। एउटै मुटुको धड्कन जस्तै धड्किरहेको छ। हामी एउटै उद्देश्यका निम्ति समर्पित भएका योद्धा। त्यसो हुनाले हाम्रो संविधानले भनेको छ समाजवाद ल्याउनुपर्छ। समाजवाद भनेको के हो? सामाजिक न्याय र समृद्धिको सिद्धान्त हो समाजवाद। सामाजिक न्याय, सबैले न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, इज्जत प्रतिष्ठा पाउनुपर्छ, सुख पाउनुपर्छ, जीवनलाई समृद्ध बनाउन पाउनुपर्छ। दुखी जीवन बाँच्ने होइन, गरिबी र अभावमा पिल्सिने होइन, अन्याय अत्याचार सहेर बस्ने होइन। त्यसका विरुद्धमा हामी विद्रोहको झन्डा बुलन्द गर्दै, न्यायको झन्डा बुलन्द गर्दै अगाडि बढ्छौँ। 51 सालमा सरकार निर्माण गर्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ, बुढापाकालाई भत्ताको व्यवस्था, सुकुम्बासीलाई जग्गा प्रदान गर्ने व्यवस्था, यी जम्मै हामीले सुरु गरेका थियौँ। 2066 सालमा म प्रधानमन्त्री भएको बेलामा घरबार विहीन मान्छेहरूलाई जनता आवास कार्यक्रमको योजना बनाएर घरबार विहीन कोही पनि नरहुन्, युवाहरूलाई कसरी सिप सिकाउने र रोजगारी, युवा स्वरोजगारीको व्यवस्था गर्ने त्यो सुरुवात 66-67मा मेरो एक पालामा सुरु गरिएको थियो। मेरै पालामा विश्वविद्यालयहरू, पोलिटेक्निक इन्स्टिच्युटहरू, ठुल्ठुला अस्पतालहरू निर्माणको एउटा महान अभियान सुरु भएको थियो। सुदूरपश्चिममा तपाईँलाई सम्झना छ होला, सुदूरपश्चिमको चाहे त्यो कञ्चनपुर होस्, चाहे त्यो कैलाली होस्, यहाँ गठन भएका सुदूरपश्चिम विश्वविद्यालय, सही भन्नु, यही महेन्द्रनगरमा सुदूरपश्चिम विश्वविद्यालय पोलिटेक्निकका, टिकापुर कैलालीमा पोलिटेक्निक इन्स्टिच्युट देखि लिएर 100 त्यही बेलामा तपाईँहरूको यस सुदूरपश्चिम प्रदेशमा अगाडि बढाउने काम गरिएको थियो। मध्य पहाडी राजमार्गलाई अगाडि बढाएर लिएर जाने र यी मध्य पहाडी राजमार्गको छेउछाउमा स्मार्ट सिटी निर्माण गर्नका लागि बैतडीकै पाटन भन्ने ठाउँमा होला, अछामको साफे बगारमा होला, सहरका योजनाहरू अगाडि सारिएको थियो। भनेपछि सुदूरपश्चिमलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो।
यो सुदूरपश्चिम पिछडिएको अवस्थामा बस्न सक्दैन। सुदूरपश्चिम विकासको बाटोबाट ओझेलमा पर्न सक्दैन। यसलाई महत्त्व दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने ठानेर नै हामीले विशेष योजनाहरू अगाडि सारेका थियौँ। त्यस हुनाले आज तपाईँहरूले हाम्रो हौसला बुलन्द गर्नुभएको छ। यो पार्टीलाई, जुन पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो, यो पार्टी जसको चुनाव चिन्ह कलम हो, यो कलमले आफ्नो शक्ति पनि देखाउन थालेको छ। जब कुनै बालक जन्मिन्छ, त्यो बालक जन्मिने बित्तिकै बाबुआमाको ध्यान जान्छ र त्यो बालक देखेपछि थाहा हुन्छ यो बालक भविष्यको के हुन्छ भनेर। जन्मिँदैखेरिको एउटा उसको आँखा, उसको ललाट, उसमा रहेको एउटा खोबी त्यो देखिन्छ। हाम्रो पार्टी जन्मिने बित्तिकै आफ्नो खुबी देखायो। जब हामीले राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार खडा गर्यौँ केपी ओलीको उम्मेद्वारका विरुद्धमा, केपी ओलीको उम्मेद्वारलाई हामीले यही कलम चिन्हले पछाडिदियौँ, बिचरा त्यत्तिकै स्वतः भए सडकमा। हाम्रो विजयको झन्डा फहराउन थाल्यो, कलमको जित हुन थाल्यो, पार्टीको जित हुन थाल्यो। राष्ट्रिय सभाको चुनावबाट विजयको सुरुवात भयो। त्यसपछि फेरि राष्ट्रिय सभाको अर्को चुनाव भयो। त्यो चुनावमा पनि हामीले 19वटा ठाउँमा चुनावमा उम्मेद्वार खडा गर्यौँ। गठबन्धन दलको केपी ओलीको एउटा उम्मेद्वार बाहेक जम्मै धुलो चाट्न थाले, बिजोग भयो तिनीहरूको। बिचराहरू धुलो चाटिरहेका छन् अहिलेसम्म पनि। र कामै धुलो चाट्ने अनि बरबराउने, बौला जस्तै बरबराउने। बरबराउन दिनुहोस्, केपी ओलीलाई बरबराउन दिनुहोस्। ती बरबराएर उनको मानसिकता विक्षिप्त हुन पुग्छन्। विक्षिप्त नै उनको नियति त्यही छ। हामी त्यसरी जथाभावी बोल्दैनौँ, हामीहरूको सम्मान र कदर गर्छौँ। हामी विचारको आधारमा चल्न चाहन्छौँ, हामी देशलाई बनाउन चाहन्छौँ। कृषिको विकास कसरी गर्ने, उद्योग धन्दाको विकास कसरी गर्ने, जलविद्युतको विकास कसरी गर्ने, पर्यटन क्षेत्रको प्रवर्धन कसरी गर्ने, अनि हाम्रा युवाहरूलाई रोजगारी कसरी दिने, सिप विकास कसरी गर्ने, विदेशमा जाने नेपालीहरूको पनि बिजोग नहोस् भन्ने कुराको सुनिश्चितता कसरी गर्ने, हाम्रो ध्यान त्यो छ। हाम्रा नेपाली दिदीबहिनीहरूको इज्जत समाप्त हुने चिजलाई पनि पार्टीलाई कसरी समाप्त पार्ने, हाम्रो ध्यान त्यहाँ छ। हाम्रा केटाकेटीहरू कसरी पढ्नमा अब्बल हुन सक्दछन्, शिक्षाको प्रणाली कसरी राम्रो बनाउने, हाम्रो ध्यान त्यहाँ छ। रोग व्याधिले मान्छे अकाल मृत्यु नहोस् भनेर शिक्षा प्रणालीमा ध्यान कसरी दिने, हाम्रो ध्यान त्यहाँ छ। त्यस हुनाले मैले अहिलेका मन्त्रीहरूलाई भनेको छु, त्यो कोभिडको 3 खोप सबैले उपलब्ध गर्न सकुन्, 3टाले मात्रै होइन, अब चौथो खोप डोजको पनि कुरा उठ्न थालेको छ। 2 डोज मान्छेले लिइसकेका छन्, 3 डोज पनि लिएर भइसकेको छ। तपाईँले पनि त्यसमा व्यवस्था नगर्नुहोस्। कोभिड-19 जसलाई भन्छन्, यो कोरोना महामारीबाट जोगिनका लागि औषधिको सेवन गर्नै पर्छ। सरकारले त्यसको निम्ति जनताको ज्यान बचाउनका लागि, जीवन रक्षाका लागि ध्यान दिनै पर्छ। र त्यसका लागि हाम्रो मन्त्रीजी, उहाँलाई मैले पटक पटक भनेको छु, शहरी विकासको निम्ति पनि हाम्रा मन्त्री हुनुहुन्छ, पर्यटन विकासको निम्ति पनि हाम्रो जिम्मेवारीमा त्यो मन्त्रालय परेको छ। विदेशमा जाने नेपालीहरूको पनि रोजगारी सुनिश्चित गर्ने कामको निम्ति पनि श्रम मन्त्रालय हाम्रै काँधमा आएको छ। आफ्नो काम राम्ररी गर्यौँ भने अरूको विश्वास जित्न सकिन्छ। हामीले अरूलाई मात्रै आरोप लगाउँदैनौँ, हामी आफूलाई राम्रो बाटोमा हिँड्नका लागि प्रेरित गर्छौँ। राम्रो काम गर्ने अनि सबैको शाबासी जित्ने। राम्रो काम गर्यो भने शाबासी पाउँछौँ।
राम्रो काम गर्नेलाई सबैले राम्रो होस् भन्ने कामना पनि गर्दछ।
अर्को दाइ खोज्छु।
अब मान्छेको मूल्याङ्कन गर्ने बेला आएको छ, पार्टीको मूल्याङ्कन गर्ने बेला आएको छ। यही वैशाख 30 गतेका दिनमा चुनाव हुन गइरहेको छ। स्थानीय तहको चुनावमा मेयर उपमेयरको, पालिका अध्यक्ष उपाध्यक्षको, वडा अध्यक्ष वडा सदस्यको चुनाव हुनेछ। 753वटा पालिकाहरू छन्। 753वटा पालिकामा 1500 भन्दा बढी प्रमुख र प्रमुखको चुनाव हुनेछ। 6743वटा वडाहरू छन्। 6743वटा वडामा वडाध्यक्षको चुनावहरू हुनेछ। अनि प्रत्येक वडामा 5 जना चुनावमा जुट्नेछन्। झन्डै 32,000 मान्छेहरू चुनावमा विजयी हुनेछ। यो सबै चुनावको निम्ति हामीले आफ्नो पार्टीलाई तयार गरिरहेका छौँ। तपाईँहरू पनि अब चुनावको तयारीमा लागिहाल्नुहोस्। चुनावको तयारीमा जुट्नका लागि पहिले पार्टीको कमिटी बनाउनु पर्छ। वडा वडामा, पालिका पालिकामा, टोल टोलमा त्यो कमिटी बनाउने काममा ढिलाइ नगर्नुहोस्। पार्टी कमिटी बनाउनुको साथसाथै जनवर्गीय सङ्गठनको पनि कमिटी बनाउनु पर्छ। त्यसमा पनि तपाईँले ढिलाइ नगर्नुहोस्। अनि तिनै कमिटीले गाउँघर जाने अभियान चलाउनेछ। घर घर दैलो दैलोमा पुगेर पार्टीको प्रचार गर्नेछ, पार्टीको नीतिको प्रचार गर्नेछ, पार्टीको चुनाव चिन्ह जुन छ हाम्रो कलम, त्यो कलम चिन्हलाई मान्छेलाई सम्झना गराउनेछ। मान्छेको दिमागमा गोली छ भने अब सूर्य ग्रहण लागिसकेको सूर्यको काम छैन, त्यसलाई त्यही खोलामा बगाइदिनुहोस्, कलम चिन्ह दिनुहोस्। कलमले न्यायको कुरा लेख्छ, कलमले सत्यको कुरा लेख्छ, कलमले भविष्यको कुरा बताउँछ, कलमले राम्रो नराम्रो छुट्याउँछ। त्यसो हुनाले त्यही कलम चिन्हको सन्देश लिएर तपाईँ जानुहोस्, पार्टीको चिन्हको कुरा लिएर जानुहोस्, पार्टीको सिद्धान्तको कुरा लिएर जानुहोस्। अवश्य पनि हामीले यो चुनावको सन्दर्भमा धेरै तयारी गर्नुपर्छ। अरू पार्टीहरूसँग पनि हाम्रो वार्ता भइरहेको छ। मिलेर जान चाहनेहरू मिलेर जाने, एउटै विचार राख्नेहरू कस्तो विचार राख्ने, संविधान जोगाउन चाहनेहरू एक ठाउँमा उभिनेछन्, गणतन्त्र बचाउन चाहनेहरू एक ठाउँमा उभिनेछन्, समाजवादको यात्रामा जान चाहनेहरू एक ठाउँमा उभिनेछन्, परिवर्तनका हिमायतीहरू एक ठाउँमा उभिनेछन् र यो विचारको आधारमा उभिनेहरू एक ठाउँमा उभिनेछन्। राप्रपासँग जानेहरू, विदेशीहरू दलाली गर्न चाहनेसँग जानेहरू अर्को कित्तामा उभिनेछन्। हामी राजतन्त्रलाई फर्केर आउन दिन्नौँ। अब इतिहास पछाडि फर्किन सक्दैन, इतिहासको पाउरा पछाडि जान सक्दैन। त्यो लान खोज्ने कसैले दुस्साहस गर्छ भने त्यसका विरुद्धमा दृढताका साथ उभिनेछ। त्यसो हुनाले हामी यो क्रान्तिकारी मान्यता बोकेर, क्रान्तिकारी सोच बोकेर विद्रोहको झन्डा बुलन्द गर्ने अगाडि आएका छौँ र दुनियाँलाई बताइरहेका छौँ हामी सही बाटोमा हिँडेका छौँ, न्यायको बाटोमा हिँडेका छौँ, सत्यको बाटोमा हिँडेका छौँ। यसले हामीमा आफ्नो विश्वास जगाएको छ। नयाँ नयाँ युवा पङ्क्तिमा आशावाद जगाएको छ। किन युवाहरू चाहिएको छ हामीलाई, युवाको सुन्दर भविष्य सुनिश्चित गर्नुपर्दछ हामीलाई। त्यसमा म युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू हाम्रो पार्टीमा सामेल हुनुहोस्, सक्रिय भएर लाग्नुहोस्, इमान्दार भएर जुट्नुहोस्, मेहनती भएर लाग्नुहोस्, समाजको परिवर्तन गर्ने काममा जुट्नुहोस्। विद्यार्थीहरूलाई भन्न चाहन्छु, हामी पढ्नुहोस्, अध्ययन गर्नुहोस्, अल्छी नबन्नुहोस्। मेहनत गरेर पढ्नुभयो भने पछि तपाईँले त्यसको फल राम्रो पाउनुहुनेछ। हामी बाबुआमालाई भन्न चाहन्छौँ, छोराछोरीलाई राम्रो बाटोमा अघि बढाउनका लागि यो एकीकृत समाजवादी पार्टीमा, यसको विद्यार्थी सङ्गठनमा आबद्ध गर्नका लागि प्रेरित गर्नुहोस्। अनि युवाहरूलाई युवा सङ्घमा आबद्ध हुनका लागि, महिलालाई अखिल नेपाल महिला सङ्घमा समाजवादीमा आबद्ध हुनका लागि, किसानहरूलाई अखिल नेपाल किसान महासङ्घ समाजवादीमा आबद्ध हुनका लागि भन्नुहोस्। दलित समुदायलाई त्यसै गरी मुक्ति समाजमा समाजवादी मुक्ति सङ्गठनमा आबद्ध हुनका लागि मुस्लिम साथीहरू हुनुहुन्छ भने, जनजातिका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यस्तै खालका सङ्गठनमा आबद्ध हुनका लागि प्रेरित गर्नुहोस्। बुद्धिजीवीहरू बुद्धिजीवी सङ्गठनमा आबद्ध हुन्छन्, इन्जिनियरहरू इन्जिनियर सङ्गठनमा आबद्ध हुन्छन्, व्यवसायीहरू व्यावसायिक सङ्गठनमा आबद्ध हुन्छन्, तर ती सबैले हाम्रो पार्टीलाई नै मूली मानेर अगाडि बढ्छ। त्यसो भए मेचीदेखि महाकालीसम्म हाम्रो पार्टी फैलिएको छ। 77 जिल्लामा 573वटा पालिकाहरूमा, 753वटा पालिकाहरूमा, 6743वटा वडाको अधिकांश ठाउँमा हाम्रो पार्टी बन्दै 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 गइरहेको छ। तर मलाई गौरव लाग्दछ, यो सुदूरपश्चिम प्रदेशमा मान्छेले भन्दाखेरि 7 नम्बर प्रदेश भन्छन्, तर यसलाई उल्टाउनु पर्ने भयो, यसलाई 1 नम्बर प्रदेशमा भन्नुपर्ने भयो। किन हाम्रो पार्टी यहाँ 1 नम्बरमा छ। यो प्रदेशको यहाँ प्रतिनिधि सभामा 1 नम्बर पार्टीको रूपमा हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ। हाम्रो पार्टी पछि अरू दोस्रोमा माओवादी, तेस्रोमा काङ्ग्रेस। अनि सोध्नु होला केपी ओलीको पार्टी कहाँ छ भने भुइँमा पछारिएको छ, भुइँमा पछारिएको छ। भनेपछि त्यो अवस्थामा सङ्ख्याको हिसाबले हाम्रो पार्टी सबैभन्दा ठुलो छ। हाम्रा साथीहरूले मन्त्रीको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ, कतिपयले प्रचार गरिरहेका छन् सरकारको बारेमा यताउता। अवश्य पनि सबभन्दा ठुलो पार्टी भएको हुनाले भोलि हामीले दावा गर्ने मुख्यमन्त्री पदकै लागि हो। त्यो पदको जिम्मेवारी भोलि लिनुपर्ने स्थिति बन्न सक्छ भन्ने पनि दिमागमा राख्नु होला, भएन भने फेरि दोष नदिनु होला, किनभने हामी पदको निम्ति मरिहत्ते गर्दैनौँ, तर न्यायको निम्ति पनि लाग्नेहरू पनि हुन्छ। अहिले हाम्रो ध्यान चुनावमा केन्द्रित छ। चुनावमा केन्द्रित भएर चुनावको कामको निम्ति तयारीमा जुटिरहेका हुन्छ। जसरी किसानहरू धान रोप्छन् अनि धान भित्र्याउने बेलामा अहिले गहुँ भित्र्याउने पर्ने बेला जस्तै गहुँ भित्र्याउनु पर्ने बेलामा तपाईँले समयमा भित्र्याउनु भएन भने काम लाग्दैन। त्यसै गरी वर्षभरि 5 वर्षसम्म खट्यो, चुनावको बेलामा निदाएर बस्यो भने के काम लाग्छ? त्यसो हुनाले अब त्यो त्यसै गरी अहिले मकै त गहुँ धान यस्ता बाली भित्र्याउनु पर्ने जस्तै चुनावमा पनि चुनावको फल भित्र्याउनु पर्ने बेला आउँदैछ। देशभरिमा हाम्रो पार्टी अगाडि बढाएको छ। 2 नम्बर प्रदेशमा म गएको थिएँ, 2 नम्बर प्रदेशमा त्यस्तै लहर छ। अस्ति गुल्मी जिल्लामा गएको थिएँ, झन्डै 4000 मान्छेहरू आए र एउटा कार्यक्रममा 1000 मान्छे पार्टी प्रवेश गरे। धादिङ जिल्लामा म पुगेको थिएँ, एउटा पालिकामा त्यसै गरी 1000 मोटरसाइकलको र्याली भएको थियो, त्यसले सिङ्गो जिल्लालाई तरङ्गित गरेको थियो र त्यो जिल्लामा पालिका पालिकामा हाम्रो पार्टीको प्रभाव फैलिँदै गइरहेको छ। त्यसो हुनाले पार्टीको भविष्य छ। यो पार्टीले नै अब नेपाली जनताको भविष्यलाई सुनिश्चित पनि गर्छ। त्यसो हुनाले पुरा आत्मविश्वासका साथ सही पार्टीमा लागेका छौँ, सही विचार बोकेका छौँ, हाम्रो भविष्य बन्छ, देशको भविष्य बन्छ। देशलाई सही बाटोमा भ्रष्टाचारबाट मुक्त, सिङ्गो देशको विकासको व्यवस्थित योजनाका साथ अगाडि बढ्ने सङ्कल्प बोकेको यो पार्टी भएको भन्ने कुरामा विश्वास राख्दै तपाईँहरू लाग्नुहोस् भन्ने मैले शुभेच्छा व्यक्त गर्न चाहेको छु। समय छैन, मैले 5 बजे मेरो क्लास ठ्याक्कै टुङ्ग्याउने भनेको 15 मिनट थपिसकेँ। मैले आजै फर्किनु पर्नेछ। आजै फर्किनु पर्ने भएको हुनाले बिहान सबैले म आएको थिएँ, तर तपाईँहरू टाढा टाढाबाट आउनुपर्ने भयो। बाटा बाटामा छेक्ने मान्छेहरू बसेका रहेछ। हिजोदेखि 3 दिनदेखि छेक्न खुब कोसिस भयो अरे, नजानु नजानु भनेर कसैलाई लोभ्याएर, तर तपाईँलाई धेरै लोभ्याएको रहेनछ। अस्ति म धादिङ गएको त त्यो डाँडा डाँडामा खसी काटेर आएका रहेछन् मासु। मान्छेहरू त्यो मासु हेर्दै पुग्दै हिँडे, तिम्रो मासु चाहिन्न, तिम्रो मासु खान्नौ भन्दै हाम्रो पार्टीको कार्यक्रममा आए। किनभने नजानु त्यो कार्यक्रममा, यहाँ मासु भात खाएर बस भनेर रोकेका। भन्दाखेरि विचारले रोक्ने होइन, सिद्धान्तले रोक्ने होइन, लोभले, लालचले, पदले अनि सङ्कट पर्दाखेरि रोइपिल्ली गरेर त्यस्ताले जिल्ला जिल्लामा उनीहरूको तरिका सबैले बुझिसकेका छन्। त्यो विचारले चल्ने पार्टी होइन, त्यो राम्रो सिद्ध व्यवहारले चल्ने पार्टी पनि होइन। त्यो निरङ्कुशतामा, व्यक्तिवादमा अल्मलिएको, त्यसैमा फसेको त्यो पार्टी भएको हुनाले त्यो पार्टीको भविष्य छैन। भविष्य छ भने एकीकृत समाजवादीको, यो एकीकृत समाजवादीको झन्डालाई बुलन्द गर्दै समाजवादको यात्रामा अगाडि बढ्नका लागि, एकताबद्ध भएर अगाडि बढ्नका लागि, अरूलाई पनि साथमा ल्याउनका लागि हाम्रो पार्टीको वरिपरि गोलबन्द गर्दै सबैलाई उचित पदहरूमा जिम्मेवारीहरू दिएर सङ्गठन गर्ने काममा तपाईँहरूलाई लाग्नका लागि पार्टीको यहाँ नेतृत्वलाई पनि मैले ध्यान आकर्षित गर्न चाहन्छु र तपाईँहरू पनि यसरी अगाडि बढ्नुहोस् र यो देशको मुहार फेर्नका लागि लागि पर्नुहोस्। यिनै शुभकामनाका कुरा राख्दै फेरि तपाईँलाई हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड, आफ्नो व्यस्त कार्य व्यस्तताको बावजुद पनि हाम्रो बेदकोट नगरपालिकाद्वारा आयोजित यस विशाल सभालाई सम्बोधन गर्न यहाँ पधार्नु भएकोमा यहाँहरूले राखेका वैचारिक विचार र पार्टीको विधिवत निर्देशनलाई पालना गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गणतन्त्रमा अघि बढ्नेछ र चुनावलाई हाम्रो पार्टीको पक्षमा मतदान गराई विजय गराउनेछ भन्ने प्रतिबद्धताका साथ पुनः पार्टी प्रवेशको कार्यक्रम रहेको छ। म नाम वाचन गर्न चाहन्छु। कार्यव्यवस्थाका कारण अलिक चाँडो साथीहरू अगाडि आएर ठिक छ। कार्यव्यवस्थाका कारण हामीले हाम्रा अतिथि कमरेडहरूको कार्यव्यवस्थाका कारण यो प्रवेश कार्यक्रमलाई यसपछि निरन्तरता दिँदै हाम्रो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन र आफ्नो विचार राखिदिनु हुन आजको कार्यक्रमका अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सुदूरपश्चिम केन्द्रीय कमिटी सचिव तथा सुदूरपश्चिम इन्चार्ज कमरेड गरिमा शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बेदकोट नगर कमिटीद्वारा।